मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।
नमस्कार, कार्यक्रम अँध्यारोबाट उज्यालोतिरको विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। सरकारको 100 दिन मधुमास हो। अझ यति शक्तिशाली सरकारको त 5 वर्षे कार्यकाल हुने भएपछि यसै पनि 100 दिन चाहिँ पर्ख, हेर र सरकारका कदमहरूलाई मसिनो गरी केलाउ भन्ने समय हो। त्यही सोचबुझसहित अरुणकुमार सुवेदीले सरकार गठनको पूर्व सन्ध्यामा नै अब 100 दिन चाहिँ म मौन व्रत बस्छु, हेर्छु भन्नुभएको थियो। तर उहाँ 70 दिनको हाराहारीमा वाचाल हुन थाल्नुभयो। आज हामी उहाँसँग संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
उपवास 100 दिनको थियो, तर 70 दिनमै उपवास तोड्नु पर्यो।
होइन, मैले सरकारको बारेमा भन्दा पनि दुईटा यस्ता विषयवस्तु परे, फरेन पोलिसीसँग सम्बन्धित र इकोनोमीसँग सम्बन्धित। र त्यो दुईटा विषयवस्तुमा एउटा त मैले अब टेलिभिजनहरूसित बोलेको पनि होइन, त्यो सार्वजनिक एउटा कार्यक्रममा चाहिँ बजेट सम्बन्धी विषयवस्तु उठान गरे हौँ। अर्को चाहिँ एकदमै महत्त्वपूर्ण इस्युमा डिपार्चर सुरु भयो परराष्ट्र सम्बन्धको। मैले बारम्बार नेपालमा यो नेपाल दुष्चक्रमा फस्नुको दुईटा कारण आर्थिक र परराष्ट्र सम्बन्ध भनिआएको हुँ। त्यसकारण त्यसमा मैले केही बोल्नै पर्छ भनेर मेरो आफ्नै आधिकारिक ब्लग साइटमा मैले ब्लग अपलोड गरेको हुँ। केही अनलाइनहरूले त्यहाँबाट साभार गरेका छन्। त्यति दुईटा चाहिँ मैले अब मौनता तोड्या हो।
र फेरि कुन विषय हो र कहिले बोल्नुपर्छ भन्ने महत्त्वपूर्ण कुरा हो क्या। तपाईँले अरू 30 दिन पछाडि त्यो विषय बोल्दा त कचल्टिसक्छ,
महत्त्वपूर्ण बोलेर केही अर्थ लाग्दैन, कचल भन्दाखेरि त्यो एक किसिमले असान्दर्भिक हुन्छ।
असान्दर्भिक हुन्छ।
र मेरो वजुद जुन विषयमा छ र मलाई हेर्ने अब आधिकारिक ठाउँका मान्छे अथवा सामान्य जनताले जे कारणले मेरो चाहिँ मतलब विचारहरूको अपेक्षा गर्छन् त्यो कारण चाहिँ अहिले प्रस्तुत भएको हुनाले मैले बोल्नै पर्यो।
हाम्रो यो कुराकानीलाई दुईटा खण्डमा विभक्त गरौँ। पहिलो खण्ड विशेष गरी तपाईँले भने जस्तै नेपालको परराष्ट्र सम्बन्धमा डिपार्चर, कतिपयले यसलाई आलोचना गरेका छन्, तर तपाईँले यसलाई परराष्ट्र सम्बन्धका तीनटा आयाम हेर्नुपर्छ।
डिपार्चर
एउटा रवि लामिछाने पार्टी सभापतिका रूपमा भारतमा भएको भ्रमण र अभूतपूर्ण रूपमा गरिएको सत्कार, दोस्रो लगत्तै परराष्ट्र मन्त्री शिशिर खनालको भ्रमण र अब फेरि केही दिनमा चीनमा हुँदै गरेको अर्को औपचारिक भ्रमण र बालेन शाहको सार्वजनिक रूपमा संसदको अभिव्यक्ति र त्यस पश्चात बजेटको कुरा गरौँला।
त्योभन्दा अगाडि त्यसको प्राक को
तर त्यो बीचमा आज बिहान मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीले आह्वान गरेको सर्वदलीय बैठक, जहाँ श्रम संस्कृति पार्टीले त बहिष्कार गर्यो, राजनैतिक दलहरूमध्ये राप्रपाका अध्यक्ष मात्रै त्यहाँ सहभागी हुनुभयो राजेन्द्र लिङ्गदेन, अरूले चाहिँ पार्टी सभापतिलाई अथवा अध्यक्षलाई बोलाएकोमा सायद लघुतावासका कारणले हो अथवा कार्यव्यस्तताका कारणले हो, न त्यहाँ केपी ओली सहभागी भए, न गगन थापा सहभागी भए, न पुष्पकमल दाहाल, अरूलाई मात्रै पठाए। यसको अर्थ के हो?
अर्थ त उहाँहरूले अर्थ्याउनुहोस्, म के बुझ्छु भन्ने चाहिँ म भन्छु। के हो भने सबभन्दा महत्त्वपूर्ण भन्ने सार्वभौम जनताको अभिमत हो। त्यो अभिमतले जसलाई स्थापित गरेका छ, राज्यको बागडोर सुम्पिएको छ, उसले खास गरिकन परराष्ट्र सम्बन्धलाई लिएर र अहिले सदनको गतिरोध छ, त्यो चाहिँ आन्तरिक व्यवस्थापकीय कुरा हो। तर परराष्ट्र सम्बन्धलाई लिएर एउटा नयाँ डिपार्चर सुरु भएको छ। यो पुरातन शैली र पुरातन पोजिसनिङको जुन परराष्ट्र सम्बन्ध थियो लाई अगाडि बढाइन्थ्यो र परराष्ट्र सम्बन्धको लाई आन्तरिक राजनीतिमा खपतको विषय बनाउने जुन शैली थियो त्यो शैलीबाट बाहिर निक्लेर परराष्ट्र सम्बन्धलाई अस्ति रविजी चाहिँ उता पुगेर यहाँ काठमाडौँमा गरेको प्रेस कन्फरेन्स पनि मैले हेरिरहेको थिएँ। त्यहाँ चाहिँ परराष्ट्र सम्बन्धका धेरै आयामहरू भनेको चाहिँ ढोल पिट्ने होइन, यसलाई क्वाइट डिप्लोमेसीबाट समाधान गर्नुपर्छ भन्ने उहाँको अभिव्यक्ति थियो। ठ्याक्कै अब अनकोट त यो नहोला, तर आशय यही थियो। यस्तो महत्त्वपूर्ण विषय। अर्को कुरो, नेपालको भौगोलिक अवस्थितिको कारणले नेपालको परराष्ट्र सम्बन्धको पहिलो उद्देश्य भनेको भारत व्यवस्थापन हो, कसैले स्वीकारोस् नस्वीकारोस्। त्यही सन्दर्भमा एउटा डिपार्चर भइसकेपछि नेपालको यत्रो लामो राजनीतिक इतिहास भएका मूल प्रवाहका पार्टीहरूले यो कुरालाई संज्ञानमा लिएर मेसेन्जर मार्फत अथवा आफ्ना सबअर्डिनेट मार्फत होइन, आफू नै उपस्थित भएर, अझ मेरो त के सिफारिस छ मलाई सोधियो भने तिनटै पार्टीका मुखियाहरूले 1 to 1 पनि रवि लामिछानेलाई भेट्नुपर्छ, आफै 1 to 1, त्यो सामूहिक मात्रै होइन कि गगनजीले पनि 1 to 1 भेट्नुपर्छ रवि लामिछानेलाई यसको बारेमा, र ओलीजीले पनि 1 to 1 भेट्नुपर्छ, पुष्पकमलजीले पनि 1 to 1 भेट्नुपर्छ।
आफै बरु
र अहिले आएको सर्वदलीयमा त आफ्नो उपस्थिति उहाँहरूले जनाउनु भएको भने असल हुन्थ्यो। किन उहाँहरूको परराष्ट्र सम्बन्ध र आर्थिक सम्बन्धको असफलताको कारणले यो अहिलेको वातावरण निर्माण भएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई अवसर प्राप्त भएको छ। त्यही असफलतालाई पोजिसनिङ गरेर उहाँहरू बस्नुहुन्छ भने त्यसले सकारात्मक परिस्थिति उहाँहरूका लागि अरू निर्माण गर्दैन। त्यसकारण अपोजिसनको लागि सकारात्मक परिस्थिति निर्माण नभएर अपोजिसन खुम्चिँदै जानु भनेको चाहिँ प्रजातन्त्रमा राम्रो लक्षण होइन।
किन चाउरिस मरिच आफ्नै रागले, त्यो उपक्रमलाई उहाँले निरन्तरतै दिनुभएको छ।
त्यो उहाँहरूले के कारणले त्यो निरन्तरता दिनुभयो, तर यसले अपोजिसनको औचित्यता र अपोजिसनको साइज, उसले उठाउने मुद्दाहरूलाई जनताले सिरियसली नलिने र उनीहरूको साइज अरू निर्वाचनहरू, अब प्रान्तीय निर्वाचन आउँदैछ, स्थानीय निर्वाचन आउँदैछ, ती निर्वाचनहरूले उहाँहरूको साइज अरू विस्थापित हुँदै गयो भने त्यो प्रजातन्त्रलाई राम्ररी काम गर्नका लागि असल विषय होइन। हेर्नुहोस्, उत्तिकै सशक्त हुनुपर्छ अपोजिसन पनि।
त्यसको त स्पष्ट सङ्केत नेपाली कङ्ग्रेसको महाधिवेशन को तयारीका लागि गरिएको जुन अनलाइन छ, जसमा 8 लाख कार्यकर्तामध्ये 4 लाख मात्रै भए, 50% त उसको सङ्गठित कार्यकर्ताहरू घटिसके त। कैयौँ महासमिति सदस्य महाधिवेशन प्रतिनिधिहरूले समेत यो प्रक्रियामा सहभागिता जनाएनन्। अब किन कुरिरहनु पर्यो र प्रदेश र स्थानीय त?
होइन, त्यसलाई त्यसरी जोड्न चाहिँ सकिँदैन। कङ्ग्रेसभित्रकै अहिलेको अन्तरसङ्घर्षको परिस्थिति एउटा छ होइन, र पार्टीका यसले के भने तपाईँले कङ्ग्रेसभित्र प्रवेश गर्न आउनुभयो, यसमा अलिकति चर्चा गरौँ कि यसलाई यतिमै छोटो चर्चा गरौँ।
होइन, अन्तरसङ्घर्ष एउटा कारण होला। छोटो छोटो चर्चा गरौँ।
पार्टीका सङ्गठित सदस्यहरूले मात्रै त्यो हुलले मात्रै चाहिँ कता हो कता विजय प्राप्त हुने स्थिति होइन। 8 लाख सङ्गठित सदस्यले आफ्नै घर परिवारका मात्रै गरे भए पनि दुईजना मात्रै त थिएनन् होइन, त्यसमा चाहिँ बाबुआमा पनि थियो होला, छोराछोरी पनि थियो होला,
8 तिया 24 आउन सक्थ्यो नि त, 3 जना मात्रै आएको भए।
3जना मात्रै आएको भए पनि 24 लाख आउँथ्यो। त्यसरी चाहिँ मतलब मत र सङ्गठित सदस्यलाई एउटै बास्केटमा राखेर हेर्न सकिँदैन। अब त्यसकारण मूल मुद्दा भनेको के हो भने तपाईँले नेपाली जनताहरूलाई भावनात्मक एकता र एकीकरणको अध्यायमा कसरी तपाईँले अगाडि चाहिँ मतलब सङ्गठित गर्नुभएको छ र भावनात्मक रूपमा सङ्गठित गर्नुभएको छ, त्यो महत्त्वपूर्ण कुरा हो। नेपाली कङ्ग्रेससित दुईटा सम्पत्ति थियो। सम्पत्ति नम्बर 1, 7 सालको क्रान्तिको कारणले सबै जात जाति सबै भौगोलिक रिजनका मान्छेहरू नेपाली कङ्ग्रेस अन्तर्गत रहेर सङ्घर्ष गरेका थिए। त्यो नै नेपाली कङ्ग्रेसको जनस्तरसम्मको शक्ति थियो र एक सबै जात जाति भाषा भाषीको एकताको प्रतीक थियो। त्यस पछाडि पञ्चायतको विरुद्ध सङ्घर्षले हाम्रो पिँढीसम्मलाई त्यही अर्को भावनात्मक एकताको कार्य गर्यो। सङ्घर्षका दिनहरूमा एउटा मधेसको साथी अथवा सुदूरपश्चिमको साथी, कर्णालीको साथी, लिम्बुवानको एउटा साथी, एउटा गुरुङ साथी, सबैसित हामीहरू एक ठाउँ बसेर एउटै जेलमा बस्यौँ। त्यसले एउटा भावनात्मक सम्बन्ध स्थापित गरेको थियो। अब अहिलेको कङ्ग्रेसको नेतृत्वमा यो दुइटै तपाईँको चाहिँ लिगासी छैन क्या।
त्यसकारण तपाईँले अब भावनात्मक रूपमा नेपाली जनतालाई एक ठाउँ राख्ने कङ्ग्रेस नेतृत्वसित के चाहिँ मूल एजेन्डा छ, त्यो एजेन्डा विहीन छ कङ्ग्रेस। त्यसकारण त 4 लाख र 2 लाखको गणित महत्त्वपूर्ण होइन, यो एजेन्डा महत्त्वपूर्ण हो। नम्बर 1, कङ्ग्रेसलाई अहिले सबभन्दा महत्त्वपूर्ण र सबभन्दा ठुलो चुनौती।
मैले
अहिलेको जुन रासोपाको यो गणित आयो नि, यो गणितको पछाडि चाहिँ के भने यहाँभन्दा अगाडि आर्थिक र परराष्ट्र सम्बन्ध र अर्को सुशासन, यी तिनटै कुराको फेलरको कारणले, नकारात्मकताको कारणले उहाँहरूलाई अनुमोदन प्राप्त भएको छ। उहाँहरूले पनि यो मैले अघि जुन भने भावनात्मक एकताको लागि एउटा सूत्र निर्माण गरेर अगाडि जान सक्नु भएन भने अर्को निर्वाचनमा उहाँहरूको पनि परिस्थिति त्यति सहज र राम्रो हुन्छ भन्ने मलाई लाग्दैन।
कुनै
यो चाहिँ पोलिटिकल कारण हो र जनतासँग गाँसिने भावनात्मक कारण हो। हेर्नुहोस्,
राजनीतिमा आबद्ध हुने दुईटा कारणहरू होलान्, एउटा निष्ठाका कारणले र अर्को चाहिँ स्वार्थका कारणले।
त्यसकारण
एक त दलहरूमा निष्ठै भएन, त्यो कारणले लाग्ने कुरै भएन। अब स्वार्थका कारणले त सबभन्दा ठुलो शक्ति रासपा हो। तपाईँले देशभरिका पार्टी सभापति हेर्ने हो भने कङ्ग्रेस एमालेकै वर्चस्व छ अहिले सभापति जित्नेहरू।
त्यो त हुन्छ। त्यसै गरेर अब त्यो त हुनसक्छ। अब कार्तिके कामरेडहरू पनि देखियो, चैते काङ्ग्रेस पनि देखियो, अब बसन्ते रासोपा पनि भेटिएलान्, अरे भदौरे रासोपा भनौँ न, भदौरे रासोपा पनि देखिएलान्।
तपाईँले यो परराष्ट्र सम्बन्धमा नयाँ डिपार्चर भन्नुभयो नि, के कारणले यो नयाँ डिपार्चर हो?
हो, पहिलो कुरो त दुईटा चाहिँ मतलब प्रधानमन्त्रीको अभिव्यक्ति, रविजीले त्यहाँ गरेको चाहिँ मतलब दिएका र अभिव्यक्ति र यहाँ भनेको अभिव्यक्ति र परराष्ट्र मन्त्रीजीले त्यहाँ अन्तर्वार्ता पनि दिनुभयो, प्रेस कन्फरेन्स पनि गरेका छ। ती तिनटै विषयलाई एक ठाउँमा राखेर मैले नयाँ डिपार्चर भने हो। यो 15 वर्षदेखि अनवरत रूपमा परराष्ट्र सम्बन्धमा मैले भन्दै आएको विषय के हो भने राष्ट्रको स्वार्थमा केन्द्रित परराष्ट्र सम्बन्ध हुनुपर्छ। त्यो राष्ट्रको स्वार्थमा केन्द्रित परराष्ट्र सम्बन्ध गर्दाखेरि हाम्रो त्यो कुरो ठ्याक्कै अरू कुरो केही होइन, हाम्रो राष्ट्रिय स्वार्थमा आधारित नै परराष्ट्र सम्बन्ध अगाडि बढ्छ भनेर परराष्ट्र मन्त्रीले भन्नुभयो। र यसपालि उहाँको त्यहाँको भ्रमणमा, रविजीको भ्रमणमा के थियो भने जहिले पनि कम्युनिस्ट भावनाबाट नेतृत्व भएका सरकारहरू र अर्थात् कम्युनिस्टको भड्काउमा आत्मसमर्पण गरेका सरकारहरूको परराष्ट्र मन्त्री जाँदाखेरि दुई देश बिचको इरिटेन्ट विषयबाट सुरु हुन्थ्यो।
कि सीमाको कि 1950 को सन्धिको
सीमा त्यत्रो इरिटेन्ट होइन, 1950 को पनि इरिटेन्ट होइन, सार्क र इपिजीबाट सुरु हुन्थ्यो। यसपालि परराष्ट्र मन्त्रीलाई त्यसमा त्यो माघे साङ्लोमा पारिसकिएको थियो क्या। यहाँ हिँड्ने बेलामा उहाँको अब कस्तो परिस्थिति भएर इपिजी ग्रहण चाबी बुझेर हिँड्नुभयो।
प्रतिवेदन बुझ्नु पर्यो, चाबी।
तर त्यहाँ जाँदाखेरि त्यो इरिटेन्टहरू दुइटै आएनन्। त्यसले गर्दाखेरि सीमा भनेको चाहिँ बिस्तारै सारा दस्तावेजको आधारमा अब नेगोसिएसन गरेर क्वाइट डिप्लोमेसी अनुसार सल्भ गर्ने हो र त्यो सल्भ गर्नलाई सबभन्दा महत्त्वपूर्ण हाम्रो संविधान बाधक छ, त्यसलाई चाहिँ मतलब संशोधन गर्नुपर्ने हो। त्यो संशोधन गर्न नेपाली काङ्ग्रेसले तत्परता देखाउँछ देखाउँदैन। अहिले जुन सबभन्दा मलाई चिन्ता लागेको विषय त्यो हो नि त, सबै अब झन्डै दुई तिहाई भन्नुहोस् न, दुई तिहाई बहुमतको सरकारले त तल्लो सदनमा दुई तिहाई बहुमतको सरकार चलाइरहेको पार्टीको मुखियाले डाकेर भारत जस्तो देशसँग भएको आफ्नो भ्रमणको बारेमा ब्रिफिङ गर्न खोज्दाखेरि नजानु भनेको चाहिँ जिम्मेवारीको हिसाबले म त्यही पार्टीको क्रियाशील सदस्य हुँ, कङ्ग्रेसकै नवीकरण गरेको छु मैले। भोलि पार्टीको केन्द्रीय नेतृत्वमा भोट दिनुपर्ने मेरो वैधानिकतालाई तलैबाट चुनौती दिएन भनेर त त्यसमा सक्षम भएँ भने, क्वालिफाई भएँ भने मैले भोट दिने सभापति पनि गगन थापै हुन्, तर पनि यो उनको एक्टको म चाहिँ आलोचना गर्छु। जसलाईबाट आश गर्नु भएको छ नि त्यसले विपरीत काम गर्यो भने आलोचना गर्नुपर्छ, आफ्नो अनुज छ भने गाली पनि गर्नुपर्छ, खरीखोटी सुनाउनुपर्छ।
जसबाट आश गर्नुहुन्न र सके हुन्थ्यो भन्ने लाग्छ नि राजनीतिमा, त्यसले गल्ती गर्यो भने त्यसलाई प्रोभोक गरिदिनुहोस्, उस आफै सकिन्छ। त गगन थापाले मैले प्रोभोक गर्नु भएन नि त, तपाईँले ठिक गर्नुभयो भनेर
हुन त एउटा बैठकमा जानु नजानुको कत्रो अर्थ होला र, तर एजेन्डा के हो?
होइन। तर एजेन्डा के हो नि महत्त्वपूर्ण हो। उहाँ अहिले त सामूहिक रूपमा जानु भएन भने पनि रविजीलाई उहाँले फोन गरेर 1 to 1 meeting गर्नुपर्छ। किनभने 2 वर्ष पछाडि अब यही स्थितिले भयो भने झन्डै झन्डै रासोपाको 12 12 24 जना त आउलान् नि त अबको अप्पर हाउसमा, राष्ट्रिय सभामा।
राष्ट्रिय सभामा
अब कति चाहिँ आउँदा 24 र 18 कति हुन्छ? 42, 41 42 जना चाहिन्छ। 2 जना त मनोनीतै गर्न पाइहाल्छ। गर्दाखेरि दुईचोटि राष्ट्रिय सभामा आएर अहिले राष्ट्रिय सभामा भएका केहीलाई गर्यो अथवा प्रतिनिधि सभाका पार्टीहरू कङ्ग्रेस एमाले कुनै टुटफुट भएर उतातिर गाँसियो भने त्यो अवस्थामा त 2/3 बहुमतले उसले सिङ्गली भोलि चाहिँ मतलब जे जे गर्न सक्छ।
जे मन लाग्यो त्यही गर्न
त्यसको सट्टा त आजै संविधानका त्यस्ता विषयवस्तु संशोधन गरौँ भनेर रासोपासित सहकार्य गर्दा राम्रो भयो नि त। यो चाहिँ मतलब रणनीतिक रूपले पनि ठिक होइन। किन भारत 2 सेप्टेम्बरको मेरो एउटा पपुलर सोको अन्तर्वार्ता तपाईँले कतिको मनन गर्नुभएको छ। नेपाली कङ्ग्रेसले आफ्नो ग्लोबल एसेटहरूबाट बाहिरियो भने अन्तर्राष्ट्रिय प्रजातान्त्रिक कित्ताका मित्र शक्तिहरूले नेपालमा नयाँ राजनीतिक शक्ति निर्माण गर्न सहयोग गर्छन् भने हो नि त।
हो नि,
र नेपाली कङ्ग्रेसपट्टि गलीको कुकुर पनि फर्केर भुक्दैन भने हो।
भयो त्यस्तै।
त्यही परिस्थितिलाई निरन्तरता दिने हो काङ्ग्रेस नेतृत्वले। यसले गम्भीर सवाल त खडा गर्छ। म कङ्ग्रेस नेतृत्वको अर्कोचोटि काङ्ग्रेस सत्तामा आओस् भन्ने चाहन्छु, त्यसकारण कङ्ग्रेस करेक्टेड होस् भन्ने चाहेको हो मैले। जहिले पनि अनुमोदन गर्ने पात्रहरूको मात्रै वरिपरि जानु हो भने तपाईँको अन्त्यलाई कसैले रोक्न सक्दैन। आफ्नो बारेमा सबैभन्दा कटु आलोचना गर्ने मान्छे र आफ्नो बारेमा टिप्पणी गर्ने मान्छेहरूलाई वरिपरि राखेर हिँड्नुहोस्। मेरो सभापतिजीलाई भद्र सल्लाह पनि हो। मेरो त निर्वाचनको परिणाम आएपछि टेलिफोनमा पनि आजसम्म कुरा भएको छैन। म उहाँकै कन्स्टिट्युएन्सीको मान्छे, फेरि भोलि महाधिवेशनमा त्यहीँबाट लड्नुपर्छ। मैले साँच्चै लड्छु कि उठ्छु मलाई थाहा छैन।
ओलीजी र पुष्पकमल दाहालजीले त हिजो मुसो जस्तो नचाएको रविजीलाई। अब गगनजीलाई के लाग्यो भने त्यो हिजोको पूर्व पत्रकार होइन, हिजो कराउने आवेग उत्तेजना भएको पात्र, अनि उहाँले बोलाएको बैठकमा के जाने भनेर यत्रो विशाल जनउभारको चाहिँ अवमूल्यन जस्तो अथवा आफूलाई लघुतावास भएको होला।
त्यो नै उहाँले सोच्नुभयो भनेर म त्यस्तो प्रिकन्सिप्ड माइन्डबाट त टिप्पणी गर्दिनँ। उहाँको भौतिक व्यस्तता पनि हुनसक्छ, उहाँ स्टेसनमा नभएको अवस्था पनि हुनसक्छ, त्यसको बारेमा म जानकार छैन। तर मेरो कुरा के हो भने उहाँ स्टेसनमा हुनुहुन्न भने पनि फोन गरेर उहाँले भन्नुपर्छ कि रविजीलाई म आउन सकिनँ, उहाँहरू आउँदै हुनुहुन्छ भनेर। र उहाँ स्टेसनमा आइसकेपछि यसपालिको यो सबै खास गरिकन फरेन पोलिसीको डेभलपमेन्टको बारेमा उहाँले रविजीसित 1 to 1 meeting गरेर कुरा गर्नुपर्छ।
तपाईँ अहिले भएका यी तीनवटा घटनाबाट उत्साहित हुनुहुन्छ होइन? त्यसो भए
फरेन पोलिसीमा नयाँ अब राष्ट्रिय स्वार्थमा केन्द्रित भएर फरेन पोलिसी अगाडि बढ्छ भन्ने कुरामा मलाई थोरै बहुत उत्साह भएको छ, थोरैबाट आश जागेको छ, उत्साह त नभने आश जागेको छ। दोस्रो चाहिँ यो जुन परराष्ट्र सम्बन्ध र आर्थिक नीतिलाई यस्तै हुनुपर्छ भनेर अररो बनाउने, युग सापेक्ष परिवर्तनशील बनाउनलाई रोक्ने संविधानलाई संशोधन गर्नका लागि जुन तीव्रतर बहस सुरु भएको छ त्यसले पनि एउटा आश पलाएको चाहिँ नै छ। तर यो मुलुकको राजनीतिमा धेरै पटक म जस्ता धेरै मानिसहरू निराश भएका छौँ, त्यो स्थिति चाहिँ नआओस् भन्ने कामना गर्ने हो।
शिशिर खनालजीको करिब करिब त्यो उहाँका टेलिभिजनमा दिएको अन्तर्वार्ता होस्, भेटवार्ता होस्, द्विपक्षीय भेटवार्तामा सार्वजनिक भएका अभिव्यक्ति हुन् अथवा उहाँ फर्केर आएको सार्वजनिक अभिव्यक्ति होस्, यी सबैको सबैतिरबाट म सर्वत्र प्रशंसा पाइरहेको छु। रविजीका विषयमा पनि धेरै प्रश्नहरू छैनन्। विशेष गरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दिएको प्रश्नमा तपाईँले जेलाई प्रशंसा योग्य भन्नुभयो त्यसलाई आलोचना गर्ने पनि छन्। परराष्ट्र सम्बन्ध भनेको ढोल बजाउने विषय होइन भन्ने विषय चाहिँ यो सीमामा उहाँले चाहिँ नतमस्तक हुनुभयो भन्नेहरू छन्। तर त्यसमा पनि
होइन त एन्टी इन्डियानिजम is nationalism भन्ने दुष्ट सोच अहिलेसम्म 75 वर्षदेखिको वामपन्थीहरूको खेतीपातीको सोच हो। त्यसले आफूलाई गैर वामपन्थी भन्नेहरू पनि त्यो मुद्दामा बहकेर लागेका छन्, कोही आफ्नो वजुद स्थापित गर्नका लागि लागेका छन्, कोही चाहिँ बाहिरबाट खेती भएका मान्छेहरू लागेका होलान् है। तिनीहरूको बिचराहरूको अब खेतीपाती रोजीरोटी नै त्यही हो, वजुदै त्यही हो, त त्यसलाई म केही पनि टिप्पणी गर्दिनँ है। तर हाम्रो मुलुकको यथार्थ भनेको राष्ट्रिय स्वार्थ, मैले बारम्बार 5वटा राष्ट्रिय स्वार्थ गर्ने गर्छु नि त होइन।
हो।
त्यसमा प्राकृतिक भूगोल, सांस्कृतिक भूगोल होइन, आर्थिक भूगोलदेखि राखेर हाम्रो आर्थिक interest, maritime connectivity, supply system, energy security, यो सबै त भारत केन्द्रित हो नि त।
तपाईँकै शब्दमा नेपाल भूपरिवेष्टित होइन, भारत वेष्टित देश हो।
हो, यी सबै एङ्गलबाट होइन। अब चिनसित अब हामीलाई अथाह प्रेम छ एक थरी मान्छेहरूलाई, स्वयं चाइनिजहरू हामीहरूले त्यो प्रेम गरेको र त्यो समर्पण भावदेखि त चकित खाँदा हुन्। अब 5000 मिटरका कोही पासहरू छन्, कोही अब भनौँ न सबभन्दा तल्लो पास भनेको हिल्सा र ऊ के सबभन्दा तल्लो पास भनेको किमाथाङका हो होइन।
होइन, चिनको कुरा त उहिले माओ सेतुङदेखि नै स्पष्ट छ, राजा महेन्द्रदेखि लिएर बीपीसम्मलाई भनेको छ, तिमीहरूको पहिलो प्राथमिकता भारतै हो, उसलाई नचिड्याऊ, उसँग सहकार्य गर।
तर हामीहरूमा त्यो छैन नि त सोच। यहाँ त भारतलाई विरोध गरेर जनतालाई भक्याएर चाहिँ मतलब भोट लिने यो वामपन्थी जुन शैली हो, त्यही शैलीमा अन्तिममा आएर काङ्ग्रेसले पनि आत्मसमर्पण गर्यो नि त। जब सीमा विवादलाई टेरिटोरियल डिस्प्युटमा परिणत गरियो संवैधानिक रूपमा, त्यतिखेर त कङ्ग्रेसले आत्मसमर्पण गरे हो नि।
बालेनजीको संसदको अभिव्यक्तिलाई समेत तपाईँले शङ्काको लाभ दिनुभयो त?
होइन, उहाँको चाहिँ के छ भने यो शङ्काको लाभ मैले यसै दिएको होइन। दुईटा विषय भनौँ न बालेनजीको, एउटा बेलायतसित सम्पर्क गर्छु भनेको, सम्पर्क गर्छु भने होइन त, बेलायतमा भिजा ल्याउँछु भने होइन। दोस्रो चाहिँ नि उहाँले चाहिँ यो के अरे जग्गा मिचेको भन्ने शब्द कोटमा होइन, इन्भर्टेड कमाभित्र।
भारतले मात्रै होइन, हामीले पनि मिचेका छौँ।
त्यो कुरो के हो भने यो क्रस बोर्डर चाहिँ holdings and occupation of land भन्नेलाई नै त्यो अन्यथा परेको भनेर परराष्ट्र मन्त्रालयले भनेपछि परराष्ट्र मन्त्रालयले जे त्यो त प्रधानमन्त्रीले पनि भने हो नि त, त्यसैलाई आधार मानेर मैले भन्नु पर्यो। त्यो चाहिँ मैले बालेनजीलाई डिफेन्ड गरेको होइन कि गिरिजाप्रसाद र केपी ओलीलाई डिफेन्ड गरे वास्तवमा।
कसरी?
केपी ओलीजी उप प्रधानमन्त्री र परराष्ट्र मन्त्री र गिरिजाप्रसाद प्रधानमन्त्री हुँदाखेरि भारतमा 2007मा भ्रमण गर्नुभयो। त्यो भ्रमण पश्चात 182वटा स्ट्रिप नक्सामा हस्ताक्षर गरेर
नेपाली मिति 2063 साल,
म 2007 होइन
63 नै हो, पुनर्स्थापित भएको संसदपछि।
हस्ताक्षर गरेर के भनियो भने 98% हामीहरूले सीमा विवाद समाधान गऱ्यौँ, अब तिनवटा मात्रै विवाद समाधान गर्न बाँकी रहे भन्यो। र त्यस विवादमा त्यो बाँकी रहेको तिनवटा विवाद के हो भने नम्बर 1, मैले आफ्नो ब्लगमा पनि भनेको छु, number 1 cross border holding and occupation of land, त्यसमा निश्चित हेक्टर जमिन भारतको नेपालभित्र पनि छ, निश्चित हेक्टर जमिन नेपालको भारतभित्र पनि छ। यो कसरी भयो मैले भनिसकेको छु, यहाँ तपाईँलाई दोहोऱ्याइनँ त। त्यसलाई समाधान गर्नु पर्यो भन्ने छ।
त्यसलाई समाधान गर्ने सजिला उपायहरू छन्। सरकारले सोध्यो भने म भनौँला, रविजीकै भाषामा भन्यो भने यसलाई डोल ड्रमिङ गरेर कराएर बस्ने चाहिँ होइन। दोस्रो, सुस्ताको समस्या, रिभरले कोर्स परिवर्तन गर्यो, त्यसकारण सुस्ताको समस्या उत्पन्न भयो। पछि हामीले पनि वास्ता गरेनौँ, उताबाट भारतीय नागरिकहरू आएर त्यो भूगोलमा बसे, त्यो एउटा समस्या निर्माण भयो केही भारतीय नागरिक। तेस्रो भनेको कालापानी दोभानदेखि माथिको जोग्राफीलाई त सुगौली सन्धिले र त्यस पछाडि भएका करेस्पोन्डेन्टले पनि परिभाषित गरेन। कालापानी, लिपुलेक र महेन्द्रले 1 नम्बर पिल्लर गाडेको ठाउँ टिङ्कर भन्ज्याङ, यति ट्रेङ्गलको 64 कि कति वर्ग किलोमिटर चाहिँ डिप्लोमेटिक र चाहिँ पोलिटिकल लेभलबाट टुङ्ग्याउने भनेर तिनवटा समस्या गरेर 98% त्यो स्ट्रिप नक्सामा हस्ताक्षर गरेर हामीहरूले समस्याको समाधान गरेको हो है। त्यही कुरो बालेनजीले एउटा मात्रै भनेर अरूको अब पश्चिमोत्तर होइन, पश्चिमोत्तरको सीमा विवादको बारेमा बेलायतसित पनि सम्पर्क गरेर हामीहरू डकुमेन्टहरू मगाउँछौँ भन्नुभयो। दोस्रो, क्रस बोर्डर अकुपेसनको जुन छ त्यसलाई चाहिँ उहाँले जग्गा मिचेको भन्ने हो। त्यसलाई मैले प्रष्ट एउटा भाषा अहिले पनि म दोहोऱ्याउँछु तपाईँको दर्शकहरूलाई पनि, यी कुनै पनि विलफुल इन्क्रोचमेन्ट चाहिँ होइनन् है नेपाल भारत सीमाको समस्या। एउटै पशुपति नगरमा के हो भने भारतीय नागरिकको नेपालभित्र जमिन भयो, त्यो जमिनमा नेपालतिरबाट सर्टेन प्रोटेस्ट भएपछि उसको सुरक्षार्थ त्यहाँ चाहिँ बोर्डर सेक्युरिटी फोर्स आयो। त्यो एउटालाई तपाईँले विलफुल मान्नुभयो, स्टेटको प्रेजेन्स मान्नुभयो भने एउटा स्थिति हो, होइन भने विलफुल इन्क्रोचमेन्ट होइन यो। र यसका अतिरिक्त अर्को पनि नउठाएको समस्या छ, यो उठाउनुपर्छ भन्ने मलाई लाग्छ। यो आज भन्छु म। कोही मान्छे हेटौडा गएको छ भने भैरव रोडमा एउटा बगैँचा, आँपको बगैँचा सहितको ठुलो प्लट यसै बाँकी छ। त्यो के भने भारतेली मानिसको पोसेसनमा थियो त्यो जग्गा, भारतेलीकै हो है। त्यो जग्गा चाहिँ नागरिकताको ल लागू भएपछि उसको नाममा अभिलेखीकरण हुन सकेन, सम्पत्ति उसको हो। आजसम्म त्यो जस्ता तस्तै छ।
त्यो नेपालको सीमाभित्र पर्छ
होइन, त्यो हेटौडाको भैरव रोडमा छ।
भैरव।
मैले जानेको कुरा, अरू ठाउँ कहाँ कहाँ छ मलाई थाहा छैन। तर जो जो नेपालीको भारतमा सम्पत्ति छ नि, त्यो चाहिँ उनीहरूले 50को ट्रिटी अनुसार सबैको अभिलेखीकरण भएको छ भारतले लिने अड्डामा। तर जो भारतीको नेपालभित्र सम्पत्ति छ त्यो चाहिँ खास गरी ल्यान्ड, त्यो त्यसरी अभिलेखीकरण हुन पाएन। त्यसलाई के गर्ने? सतीघट्टा टी स्टेटको समस्या छ झापामा, त्यसलाई कसरी समाधान गर्ने? यो नउठेका यी समस्या पनि क्रस बोर्डर जुन पोसेसन अफ प्रोपर्टी छ नि, यी समस्याहरू पनि समाधान गर्नुपर्छ। यी पनि एउटा त मेजर विषय मैले जानेका भनेको, मैले जानेको कुरा। र म नै कतिपय मान्छेको नाम त नलिउँ, फेरि यहाँ अन्यथा अर्थ लाग्ला होइन। कतिपय मित्रहरूको भारतमा सम्पत्ति छ र त्यो राम्ररी अभिलेखीकरण भएको छ, नेपालका नागरिकहरूको राम्ररी अभिलेखीकरण भएको छ, ऊ नेपाली नै नागरिक हो भनेर अभिलेखीकरण भएको छ है। त्यसकारण यी समस्याहरू सकारात्मक रूपले समाधान गर्न अगाडि बढ्दाखेरि अब चाहिँ मतलब 75 वर्षदेखि कम्युनिस्टहरूले क्याम्पेन गरेको कुराको सती जाने हो नेपाली कङ्ग्रेस कि सहकार्य गर्ने हो? नेपाली कङ्ग्रेसलाई एक सय प्रश्न हो यो।
तपाईँको यो अलिकति बालेनजीको अभिव्यक्तिका विषयमा फरक किसिमको दृष्टिकोण आयो।
अनि त्यस पछाडि अर्को
म यसका विषयमा सायद मेरो आफ्नो आफ्नो अभिव्यक्ति पनि आउँथ्यो होला, विश्लेषण आउँथ्यो होला, देश बाहिर भएका कारणले मैले त्यो विषयलाई मसिनो गरी हेर्न पाइनँ। तर सरस्वती बालेनजीले चाहिँ लहडमा अथवा बहकाउमा त्यो भन्नुभयो होला भन्ने थियो, तर तपाईँले चाहिँ सुविचारित भनेको हो र त्यो परिपक्व अभिव्यक्ति हो भन्दै हुनुहुन्छ।
होइन, त्यो चाहिँ के हो भने उहाँले रविजी चाहिँ भारत जानुभन्दा पूर्व सन्ध्यामा भएको कुरा हो नि त।
हो,
बालेनजीको लगभग अनपेक्षित उपस्थिति थियो होइन संसदमा, अनपेक्षित
अनपेक्षित, आफैले म बोल्छु भनेर
उपस्थिति थियो। त्यसलाई मैले चाहिँ कसरी बुझेँ भने सरकारको वैधानिकतालाई त रविजीले त प्रतिनिधित्व गर्नुहुन्न नि त।
जम्मा जम्मी संविधानले त उहाँलाई सांसद भनेर चिन्छ।
सांसद भनेर चिन्छ नि त। त्यो अवस्थामा भारतसँगको सम्बन्ध व्यवस्थापन गर्ने दुईटा आधार, विवादित विषयहरूको दुईटा आधार उहाँले दिनुभयो। अब तेस्रो आधार पनि मैले अपेक्षा गरेको छु त्यसमा। अब क्वाइट डिप्लोमेसीमा गर्नुपर्छ अथवा के गर्नुपर्छ। एउटा डरलाग्दो परिस्थिति यहाँभन्दा विगतको सरकारले के गर्यो भन्नुहुन्छ भने 1947को ट्रिटीबाट क्रमशः व्यवहारिक रूपमा बाहिरिन थाल्यो, व्यवहारिक रूपमा नल एन्ड भोइड गर्न थाल्यो। र त्यही सरकार हुँदाखेरि हामी ग्लोबल सेक्युरिटी इनिसिएटिभमा कुनै न किसिमको सहमति जनाउँदैछौँ भन्ने कुरा सार्वजनिक भयो। मित्र राष्ट्र चीनको व्यवस्था पनि हामीहरूलाई कम महत्त्वपूर्ण होइन, तर त्योभन्दा महत्त्वपूर्ण चाहिँ चीनले नै भनेअनुसार भारत हो नि त हाम्रो, होइन? फेरि अब बीपी कोइराला र महेन्द्रलाई अगाडि राखेर भएन नि त। अहिले त हाम्रो डायस्पोरा कहाँ कहाँ पुगेको छ, हाम्रो चाहिँ मतलब माइग्रेन्ट वर्कर कहाँ कहाँ पुगेका छन्, त्यो अनुसार हाम्रो सम्बन्ध व्यवस्थापन पनि त अर्को डाइनामिक्सहरू निर्माण भइसकेका छन् नि त। त्यसअनुसार हामीहरूले अन्तर्राष्ट्रिय सम्बन्ध व्यवस्थापन गर्नु पर्यो। हेर्नुहोस्, अब त्यो विषयमा पनि सरकारको अब सार्वजनिक गर्न नगरेर क्वाइट होइन यो काम अगाडि बढाएको छ भने त well and good, otherwise 1947को ट्रिटीको निरन्तरताको बारेमा के परिस्थिति आउने हो, यो पनि अर्को फ्याक्टर हो। हेर्नुहोस्, एउटा त पहिले जुन एउटा इरिटेन्ट विषयको रूपमा जहिले तहिले झगडा गरेर भोट लिनुपर्छ भन्ने विषय थियो सीमाको कुरो, त्यो चाहिँ प्र्याग्मेटिक रूपमा सल्भ गर्न सकिन्छ भन्ने कुरा प्रधानमन्त्रीबाट आयो। अब उहाँले के पहिले नै चाहिँ त गर्नु पर्थ्यो नि, संविधान जतिखेर संशोधन गर्दै हुनुहुन्थ्यो त्यतिखेर बेलायतको आर्काइभमा रहेका सबै सन्धिका सारा दस्तावेजहरू ल्याएर हेर्न पर्दैन। 1817 सेप्टेम्बर 5 सम्मका सबै चाहिँ मतलब ऊ हेर्नु पर्दैन, बिचबिचका नक्साहरू हेर्नु पर्दैन। एकछिन म त अब आफै चुर्ना परेर भेट्न गएको थिएँ, डाकेर होइन, मलाई बुटबुटेर त केशव प्रसाद भट्टराईलाई डाकेर एकचोटि सोधेको भए हुँदैन थियो। उहाँसित जस्तो राम्रो आर्काइभ अरूसित छैन त्यसको बारेमा। कङ्ग्रेसले त्यस्तो चाहिँ इमेच्योर्ड कुरा गरेर अब फस्यो नि त। त्यसलाई दस्तावेजको आधारमा हामीहरू टुङ्ग्याउँछौँ भन्नुभयो, संविधान संशोधन गर्छु भन्नुभएको छ। संविधान संशोधन गर्दा सन्धि सम्बन्धी धारा संशोधन नगरिकन तपाईँले सीमा विवाद टुङ्ग्याउनै सक्नुहुन्न। यी सबै डेभलपमेन्टहरूको इनिसिएसन भएको छ कि यसको लागि। त्यसकारण नयाँ डिपार्चर सुरु भएको हुनाले यसको कुरामा म राष्ट्रसभाको सदस्य पनि होइन। अहिले यस्तो अवस्थामा काङ्ग्रेसको चाहिँ म त क्रियाशील सदस्यता नवीकरण गरेको छु भने र यो कुरो बोल्दैछु भने किन बोल्दैछु भनेर बुझ्नु पऱ्यो नि त। काङ्ग्रेसभन्दा त राष्ट्रमाथि होला नि त।
विशेष गरी भारतका लागि नेपालमा स्थायी र संवाद गर्न सकिने शक्ति भनेको राज संस्था थियो र सम्भवतः कङ्ग्रेस स्थापना यता नै विचारधाराका
राज संस्थाभन्दा बढी पनि चाहिँ के थियो भने कङ्ग्रेस अहिले राज संस्थालाई स्ट्राटेजिकल्ली उपयोग गर्यो। त्यो हिन्दुस्तानले पनि स्थायी जनशक्तिसित संवादको सट्टा चाहिँ मतलब
सन्देह
सन्देहको घेरामा राख्यो र नेपालको स्थायी जनशक्तिको रूपमा नेपाली कङ्ग्रेस पनि भारतको स्थायी जनशक्तिको विरुद्ध भारतको प्रतिपक्षसित लाग्यो। बीपी कोइरालाको पनि त्यो सर्ट साइटेडनेस थियो त्यो है। त्यस कारणले नेपाल भारत सम्बन्ध भनेको जहिले तहिले राम्रो छ भनिराख्नुपर्ने, कहिल्यै पनि चाहिँ एकदम साँच्चै भन्यो भने विश्वसनीय किसिमले राम्रो नभएको अवस्था भयो।
होइन, मैले यो प्रसङ्ग टुङ्ग्याउँदै थिएँ। परम्परागत रूपमा भारतको नेपालमा सापेक्षित रूपमा विश्वासयोग्य अथवा संवाद गर्ने भरपर्दो शक्ति राज संस्था थियो, त्यस पश्चात कङ्ग्रेस नै हो र सायद 62-63को आन्दोलन यता क्षेत्रीय शक्तिकै रूपमा सही कुनै न कुनै रूपमा उनीहरू मधेस केन्द्रित राजनैतिक दलसँग एक प्रकारको उनीहरूलाई पकडमा राखिरहेका थिए। उनीहरूको उपस्थिति शून्य। कङ्ग्रेस यस्तो रक्षात्मक राज संस्था नभएको अवस्थामा परिवर्तित जनमतले सबभन्दा ठुलो शक्ति रासोपा आएका कारणले र त्यसका प्रधानमन्त्री तत्काल भारत अथवा अन्तर्राष्ट्रिय भ्रमण नजाने, व्यक्तिगत रूपमा राजदूतहरूलाई पनि नभेट्ने, सम्भवतः भारतको विदेश सचिवको नेपालमा हुन लागेको भ्रमण पनि प्रधानमन्त्रीको समय नमिलेका कारणले नहुने, अनि त्यस्तो अवस्थामा नेपालसँग संवाद को मार्फत गर्ने त भन्ने दृष्टिकोणले सायद रवि लामिछानेजीलाई यत्रो बढी सत्कार गरिएको हो।
अनि यसरी कुरा गरौँ, के छ भने तपाईँको दृश्यमा जे जे भएका छन् दृश्य पछाडि पनि ती सबै कुरा भएका छन् भन्ने जरुरी छैन। तपाईँले भनेको एउटा कुरा करेक्सन गर्छु म। 2014 पछाडि भारतको पनि फरेन पोलिसीमा अलग डिपार्चर भयो।
मोदी आएपछि।
तपाईँले भनेको चाहिँ 2014 भन्दा अगाडिको अवस्था हो। 2014 पछाडि जसरी भारतको डिपार्चर भयो, नेपाल चाहिँ
होइन, मैले 14 अगाडिकै भनेको, ती घटनाक्रम त त्यतिकै।
2014 अगाडिको आग्रहमा नेपाल चाहिँ बसिरह्यो। त्यसकारण उचित संवाद अगाडि बढ्न सकेन,
कङ्ग्रेस आएको साटो बीजेपी आयो र बीजेपी आउनु सरकार मात्रै होइन, त्यो सत्ता परिवर्तन हो भन्ने कुरा नेपालले भेउ पाएन।
पाएन होइन। अनि त्यसै कारणले नेपालमा यसपालि नेपालमा पनि जसरी 14मा भारतमा जे भयो त्यही परिस्थिति नेपालमा अहिले आएको छ। त्यस पछाडि तपाईँले हेर्नुहोस्, अटल बिहारीको वाजपेयीको सरकार भने चाहिँ निरन्तरतामा सत्ता परिवर्तन थियो, मोदीको सत्ता भने सरकार परिवर्तन थियो होइन।
निरन्तरतामा सरकार परिवर्तन थियो, त्यो चाहिँ अटल बिहारी
तर मोदीको आगमन भने चाहिँ निरन्तरतामा सरकार परिवर्तन मात्रै थिएन है, राज्यको चरित्रै परिवर्तन भयो त्यस पछाडि।
थिएन हो।
त्यस अनुसार हामीहरू अगाडि जान सकेनौँ, त्यसलाई पर्सिभ गर्न सकेनौँ। तर अहिले के हो भने सरकार आउने बित्तिकै भएका केही क्रियाकलापहरूले अलिकति परिस्थितिमा सन्देहको स्थिति निर्माण गरे पनि, तर अहिले चाहिँ नेपालमा भएको राजनैतिक परिवर्तन मात्रै भन्दैन, यसलाई उत्परिवर्तन भन्छु। यो उत्परिवर्तन सडन चेन्ज, यो सडन चेन्जलाई भारतले रिकग्नाइज गर्यो है। यो रिकग्नाइज गरे हुनाले अब यताबाट पनि नयाँ डिपार्चर सुरु हुन्छ, डिपार्चर सुरु नै भइसकेको छ। यसलाई अब पुराना आग्रहहरूलाई बिचमा राखेर उत्तेजनामा आएर यो भाँडिने स्थिति नआओस्, त्यसकारण
यो अग्रसरता नेपालले लिएको कि अहिले भारतले लिएको?
यो अग्रसरता
अहिलेको
यो चाहिँ मैले दृश्यहरूलाई हेरेर मात्रै मूल्याङ्कन गर्ने कुरो होइन। म न त भारतको फर्मल च्यानलसित इन्फर्मल्ली सम्पर्कमा छु, न नेपालको फर्मल च्यानलसित इन्फर्मल्ली शङ्कामा छु। त यो कुराको उत्तर म यो अहिले चाहिँ कूटनैतिक रूपमा र राजनीतिक रूपमा देखिएका दृश्यहरूलाई मात्रै मूल्याङ्कन गरेर दिन सक्दिनँ म।
मेरो दृष्टिकोणमा यसको अग्रसरता भारतकै बढी थियो, किनभने जुन किसिमको सत्कार भयो त्यहाँ प्रधानमन्त्रीदेखि गृहमन्त्रीदेखि परराष्ट्र मन्त्रीदेखि लिएर राष्ट्रिय सुरक्षा सल्लाहकार,
अनि यसै त तपाईँले के भने नितिन नवीनजीले निम्तो गरेको हो, त्यसकारण उतैको थियो भन्न तपाईँले दृश्यका आधारमा भन्न सकिन्छ। तर यसका पछाडि चाहिँ अब कोभर्ट भन्छ नि, कोभर्ट डिप्लोमेसी, त्यसको बारेमा म त्यो भारतको न इस्टाब्लिसमेन्टसित मेरो अनौपचारिक कुनै संवाद भएको छ, न नेपालको इस्टाब्लिसमेन्टसित अनौपचारिक संवाद भएको छ। यसको बारेमा ठ्याक्कै भन्न सक्ने पोजिसनमा म छैन। र बाहिर दृश्यमै भएका कुराले
यो मैले सोधेको प्रश्न महत्त्वपूर्ण हो नि।
दृश्यमा देखिएका मात्रै विषयवस्तुलाई अगाडि राखेर डिप्लोमेटिक रिलेसन, फरेन रिलेसनको कुरालाई यो बजेटमा टिप्पणी गरे जस्तो डङ्की डङ्क टिप्पणी गर्न सक्दिनँ म, गर्नु पनि हुँदैन।
अब यो परराष्ट्र सम्बन्धलाई बिट मारेर म बजेटमा आउनु अगाडि यसको सही रूपमा उठान भएको छ, यसको बैठान कसरी हुनुपर्छ नेपाल भारत सम्बन्धको? हजुर,
यसको बैठान अब मैले त पहिलेदेखि भनिराखेको। पहिलो कुरा चाहिँ राष्ट्रसङ्घको पुनर्संरचनाको बारेमा पनि नेपालले एउटा आफ्नो धारणा र भारतसित सहधारणा निर्माण गर्न सक्नुपर्छ। नम्बर 2, भारतको सुरक्षा चासो, त्यो जो परराष्ट्र मन्त्रीले भन्नु पनि भएको छ हैन, र हाम्रो सामूहिक चासो दुइटैलाई सम्बोधन गर्न सक्नुपर्छ। तेस्रोमा तपाईँको अहिले जुन क्षेत्रीय र बहुपक्षीय चाहिँ र द्विपक्षीय त्रिपक्षीय सन्धिहरूको निरन्तरता र तिनीहरूको कतिपय सङ्गठनहरूको निरन्तरता अथवा टर्मिनेसनको बारेमा एउटा धारणा, ठोस धारणा बनाएर सहकार्य गर्न सक्नुपर्छ नेपाल भारत दुवैले। त्यस पछाडि बोर्डर इस्यु भनेको चाहिँ बिस्तारै समाधान गर्न नसकिने अवस्था छैन। पुरानाले बोर्डर इस्युलाई टेरिटोरियल डिस्प्युटको रूपमा अगाडि बढाइदिएको हुनाले अलिकति धेरै ठुलो हामीहरूमा एउटा टकरावको परिस्थिति निर्माण भयो। त्यो अहिले शिथिलीकरण भएको छ र यसलाई निरन्तर संवादमा लगेर र दस्तावेजका आधारमा हामीहरूले टुङ्ग्याउनुपर्छ। अनि त्यस पछाडि हामीहरू डेभलपमेन्टमा वाटर रिसोर्सेस, नेचुरल रिसोर्सेसहरूको कुरा आयो, डेभलपमेन्टमा को सहकार्यहरू सबै कुरा गर्न सक्छौँ। 110 करोड हिन्दूलाई को पवित्र स्थल हो नेपाल, होइन? त्यो हाम्रो भारत बजार हो, त्यो बजारलाई कसरी व्यवस्थापन गर्ने भन्ने नीतिमा हामीहरू राख्नुपर्छ। जहिले तहिले यहाँ चाहिँ भारतलाई हेट गर, भारतेलीलाई हेट गर भन्ने जुन असाध्यै दुष्ट मनोविज्ञान समाजमा फैलाइयो, त्यसबाट बिस्तारै अब हामीहरू पार पाउनुपर्छ। धेरै छन्, अब लङ वे टु गो।
यो कुरालाई मैले फेरि पनि किन जोडेर अझै स्पष्ट धारणाका लागि भनेको भने रविजीलाई यसअघि नै उताको सत्तारूढ सबैभन्दा ठुलो राजनैतिक दलले, नेपालको सबैभन्दा ठुलो सत्तारूढ राजनैतिक दलले 12 वर्ष अगाडि त्यहाँ भएको सरकार परिवर्तन र सँगसँगै त्यो सत्ता परिवर्तनको तहमा भएको मोदीजीको आगमन र भारतीय जनता पार्टी आए जस्तै नेपालमा पनि अहिले भएको कुरालाई भारतले पनि बुझो, आत्मसात गरो।
रिकग्नाइज गर्यो मजाले। होइन, यो यस्तो छ नि, यसरी लिनु न। अब के छ भने अरूले नगरेकोमा दुःख लाग्दैन, आफूले नगरेकोमा दुःख लाग्छ नि त। यो मानवीय चरित्र हो। मेरो आफ्नालाई मैले के भने जतिखेर नितिन नवीनजी त्यहाँ सभापति हुँदै हुनुहुन्थ्यो बीजेपीको,
भर्खरै त हो, तपाईँले बधाई दिनुपर्छ भनेर मसँगै भन्नुभएको थियो।
भर्खरै हो त्यो, हो त गगनजीलाई बधाई दिनुहोस् भनेर, उहाँ त he was के भने जनरल सेक्रेटरी, उहाँ त महामन्त्री मात्रै हुनुहुन्थ्यो त्यतिखेर, दिनु भएन। त्यस पछाडि ट्विटबाट नदिएपछि महामन्त्रीले चिठी नै लेखेर बधाई दिँदा पनि हुन्छ भन्दाखेरि त्यो पनि भएन। अनि त्यस पछाडि गगनजी सभापति हुनुभयो, उताबाट पनि त बधाई आएन नि त, पहिले आफूले गरेको भए त आउँथ्यो नि त। त्यसका मलाई सबभन्दा पीडा अहिले के छ भने आफ्नाहरूसित नेपाली कङ्ग्रेसले नेपाली कङ्ग्रेसलाई यत्रो 2006 सालदेखिको इतिहास, अझ 4 साल भनौँ, राष्ट्रिय कङ्ग्रेसदेखि र 3 साल प्रजातान्त्रिक कङ्ग्रेस र राष्ट्रिय कङ्ग्रेस हुँदैदेखिको इतिहासमा आजसम्म फरेन पोलिसीमा यस्तो बिग जिरो कहिले देखाएको थिएन मैले।
3 साल रिक्तता,
बिग जिरो भनिहालेँ नि। वेयरएज गगनजीले त्यो गर्नु भएन, रविजीबाट त्यो इनिसिएसन भयो।
त्यसैले पार्टीभन्दा राष्ट्र प्रधान हो राष्ट्रिय मुद्दामा।
पक्कै हो नि त, हमै त खुदा भी हैं यार
रविजी एउटा पार्टीको सभापतिका रूपमा गएका कारणले राज्यको पनि यसमा स्वामित्व छ है, सरकारको पनि यसमा अपनत्व छ भन्ने दृष्टिकोणले उहाँलाई सहज बनाउन बालेनजीले त्यो विषयमा चाहिँ संसदमा आफ्नै समय लिएर बोल्नुभयो।
बोल्नुभयो एकदम। उहाँलाई त एजेन्डा पनि दिएको हो नि त, खास गरिकन फरेन पोलिसीमा यी पनि एजेन्डा हुने भनेर एजेन्डा। अब बालेनजी पनि त प्रधानमन्त्री भने त रासपाकै बदौलत हो नि त, रासपाको प्रधानमन्त्री हो नि त, रासपाको घोषणापत्र त उहाँका लागि बन्धनकारी छ नि त, रासपा पार्टी त उहाँका लागि बन्धनकारी हो नि, त्यो त स्वाभाविक हो।
अब बजेटमा जाउँ। जसरी सरकारको परराष्ट्र सम्बन्धलाई तपाईँकै शब्दमा परराष्ट्र सम्बन्धमा नयाँ डिपार्चर भएको छ भन्नुभएको छ, तर स्वर्णिमजीसँग तपाईँ सबभन्दा निराश हुनुभएको छ।
आश लाग्दो केटो के परो भने जस्तो भयो मलाई त एकदम। मैले अब सार्वजनिक अभिव्यक्ति नै दिएको छु।
कुन कुन बुँदामा के के कुरामा चाहिँ तपाईँको आशातीत भएन?
होइन, के छ भने इन्डोर्स गर्ने हो भने त जेमा पनि इन्डोर्स गरेर चाकरी गर्न सकिन्छ होइन, तर म गङ्गादास जमुनादास होइन, मैले पहिले पनि भनेको छु।
धेरै पहिलो कुरो त जसरी 48 सालमा एउटा डिपार्चरले आज त्यसको बदौलत आज हामीहरू बाँचेका छौँ इकोनोमिक रूपमा, अब नयाँ डिपार्चर सुरु हुन्छ भन्ने मेरो अपेक्षा थियो स्वर्णिमजीको पालामा।
तपाईँ मैले चुनावको पूर्व सन्ध्यामा कङ्ग्रेस र रासपाको घोषणापत्र उस्तै उस्तै हो भन्नै भएको थियो त तपाईँले।
भनेकै हो त, त्यो तुलना गरेर भनेकै हो होइन। तर त्यो अनुसार एउटा संस्कृत शब्द बदतो व्याघात, घोषणापत्रमै बदतो व्याघात भयो क्या,
घात भयो।
बोलेर पालना नगर्ने काम भयो। पहिलो कुरो त स्टक मार्केटको बारेमा म एकदम मलाई बडो पीडाबोध भयो। एफआइआईहरूलाई त आउँछ भन्ने थियो मलाई। अर्को कुरो अब digital assets, tokenization, decentralize finance, उहाँ जतिको मान्छेले, पश्चिम दीक्षित मान्छेले यो कुरा लिएर आउनुहुन्छ भन्ने मलाई लागेको थियो, त्यो कुरो भएन। र सरकारको दायित्व घटाएर कर्पोरेट सेक्टरलाई अगाडि बढाएर ट्याक्स कलेक्सन गरेर त्यो ट्याक्स चाहिँ सरकारले कर्मचारीको तलब बढी बढाउने, बरु चाहिँ सोसल सेक्युरिटीमा बढाउने, किसानहरूलाई सब्सिडी दिने, त्यो काम पक्कै गर्ला भन्ने मलाई लागेको थियो, त्यो भएन। सबै कुरो छ। त्यो के भने जसरी फरेन पोलिसीमा यो 63 पछिको निरन्तरताको विपरीत डिपार्चर भयो, इकोनोमिक पोलिसीमा चाहिँ निरन्तरता नै रह्यो। एउटा त के भने कन्फ्लिक्ट अफ इन्ट्रेस्टको चाहिँ म त माखे साङ्लोबाट सरकार निक्लिएन, आफू कम्पिटिटर रेगुलेटर दुइटै भयो। मेरो एकदम एउटा पपुलर छ नि त भाष्य, सरकार जाँड बिँडी बोका बेच्ने ठाउँबाट बाहिरिएन क्या 21औँ शताब्दीको सरकार। त्यसबाट मलाई पीडाबोध भएको। अहिले पनि समय गएको छैन, यसबाट लेसन लिएर प्राइम मिनिस्टरियल एड्रेस अथवा यो मध्यावधि समीक्षा यावत कुरामा यी कुराहरू राख्न सकिन्छ।
समीक्षा,
के हो र बजेटले नै बोल्नुपर्छ भन्ने छैन, अर्कै एउटा चाहिँ म त अध्यादेश अथवा कानुन लिएर आएर एफआइआरलाई खुला गर्न पनि सक्नुहुन्छ उहाँले। ती धेरै कुरा अपेक्षा थियो मलाई। डिसेन्ट्रलाइज फाइनेन्सको पनि अपेक्षा थियो, डाटा स्टोरेजको पक्कै आउँछ भन्ने थियो, त्यो प्राइभेट सेक्टरलाई खुला गर्नुहुन्छ भन्ने थियो,
त्यहाँ खालि नीतिगत कुरा गर्दा हुन्थ्यो, बजेट चाहिने विषय होइन।
होइन बजेटै पनि मैले भने त मेरो ब्लगमा पनि भनेको छु, 3 ट्रिलियनको बनाए पनि हुन्थ्यो क्या बजेट। त्यसले चाहिँ म त तपाईँको पब्लिक डेप्ट बढ्दैन थियो,
30 खर्बको हुन सक्थ्यो बजेट
हुन सक्थ्यो। तपाईँले मलाई यति कर्जा देलान् बाहिरकाले, आन्तरिक कर्जा यति उठाउँला भनेर बजेट बनाउन सक्नुहुन्छ भने नेपालको र अन्तर्राष्ट्रिय कर्पोरेट सेक्टरले यति लगानी गर्ला क्यापिटल एक्सपेन्डिचरमा, त्यो लगानीबाट यति कर हामीहरूलाई उठ्ला भनेर किन तपाईँले नयाँ नयाँ चाहिँ म त एउटा प्रिन्सिपल पनि इस्टाब्लिस हुन्थ्यो बजेटमा। अब त हामी जस्तो कि प्राइभेट सेक्टरबाट चाहिँ पावर ट्रेडका लागि इन्फ्रास्ट्रक्चर बन्यो भने नेपालभित्रै लगानी भएको होइन त्यो। सरकारलाई भिएटी र टिडिएस त आउँछ त कम्तीमा। अनि यत्रो चाहिँ मतलब इनर्जी सेक्टरमा, हाइड्रो पावरमा, केबुल कारहरूमा लगानी हुँदाखेरि भिएटी र टिडिएस आउँदैन? त्यो नेपालभित्रैको क्यापिटल एक्सपेन्डिचर होइन। यति धेरै प्रोजेक्ट धारण गरेर प्राइभेट सेक्टर आएको छ, अझ त्यो मतलब पिपिपी मोडलका प्रोजेक्ट पनि धारण गरेर आएको छ। तिनीहरूले गर्ने खर्च पनि त देशको सरहदभित्रको खर्च हो नि त। क्यापिटल एक्सपेन्डिचर इन्क्लुड गर्नुहोस्, 3 ट्रिलियन 4 ट्रिलियनै बनाउनुहोस्, के फरक पर्छ? कर्पोरेट सेक्टरले गर्छ, पब्लिक डेप्ट लिनु पर्दैन, उल्टो राजस्व बढी आउँछ, लिबरलाइज गर्नुहोस्। त्योबाट एकदमै नयाँ प्याराडाइममा जान सक्ने सुअवसर थियो कि
अहिलेभन्दा अवसर कहिले छ र?
गिरिजा प्रसादलाई जुन अवसर प्राप्त भएको थियो 48मा, त्यही अवसर यसपालि प्राप्त थियो।
48मा।
र म त्यो धेरै आश गरेको थिएँ कि धेरै आश गऱ्यो भने त अब त्यही होइन, ध्यातो विषयान पुग्छ सङ्गस्ते सुपजायते होइन। अब धेरै आश गऱ्यो भने, धेरै विषयलाई ध्यान नगऱ्यो भने त परिणाम राम्रो त हुँदैन। अब सायद मलाई त्यसै भएर अलिकति निराशा र आक्रोश निर्माण भएको हुनसक्छ।
तर मैले भने नि I'm sorry, nothing personal, तर म चाहिँ धेरै निराश भएँ स्वर्णिमजी भनेर।
स्वर्णिमजीको सायद अधिमूल्याङ्कन भएर हो कि तपाईँले, किनभने ठुलो अपेक्षा गरेर हो कि अथवा उहाँका सीमा भएर हो कि अथवा
होइन, यति कुरा सबैभन्दा के भने सामान्य जानकारीका विषय हुन् कि अर्थशास्त्रमा पारङ्गत पुरै हुनुपर्छ भन्ने छैन।
बढी पारङ्गत भएर बिग्रियो कि?
यसमा चाहिँ एउटा सूत्र त लागू भएन जस्तो लाग्यो मलाई। भारतमा उदारीकरणमा मनमोहन सिंह भनेर भन्छन्, म चाहिँ मनमोहन सिंह होइन नरसिंह राव भनेर भन्ने गर्छु। र गगनजीका केही वरिपरिका भाइहरूले एकचोटि यो प्रश्न गर्नुभयो, सबै ठाउँ एकदम राम्रो राम्रो एकाडेमिक स्ट्रेन्थ भएका मान्छेलाई राखेका छौँ, तर किन चाहिँ अपेक्षित रूपमा परिणाम आउँदैन भनेर सोधेको थियो। त्यसको उत्तर मैले यसरी दिएको थिएँ, त्यही म आज यहाँ अब सबैलाई को जानकारीको लागि म दोहोऱ्याउँछु। हिन्दुस्तानलाई हेर्नुभयो भने 70 पछाडिको हिन्दुस्तान दुईटा अध्यायमा गएको छ। इन्दिरा गान्धीको हिन्दुस्तान पुरै समाजवादी, राष्ट्रियकरण गर्ने, अनि नरसिंह रावको हिन्दुस्तान पुरै उदारवादी। त्यो समाजवादीकरण गर्दाखेरिको नीति र विधिको इन्जिनियरिङ गर्ने प्रधानमन्त्री इन्दिरा गान्धीको चिफ इकोनोमिक एडभाइजर को थियो? डाक्टर मनमोहन सिंह थिए। जुन ब्याङ्कहरू राष्ट्रियकरण भए, एयरलाइन राष्ट्रियकरण भयो, सारा उद्योग चाहिँ भारत सरकारले गर्छ भनेर उद्योगहरू स्थापना गर्न थाले भारतले आफैले, सरकारले रसियन मोडलमा। त्यसको chief economic adviser Manmohan Singh थिए। ठ्याक्कै जब इन्डियन इकोनोमी फेल गर्यो 89-90 आउँदा, त्यस पछाडि नरसिंह राव प्रधानमन्त्री भए। प्रधानमन्त्री भएपछि अब यसरी हुँदैन, उदारीकरणमा जानुपर्छ भनेपछि त्यो उदारीकरणको नीति लिनका लागि पोलिसी इन्जिनियरिङ गर्न कसलाई ल्याइयो?
तिनै मनमोहन सिंह
अर्थमन्त्रीको रूपमा।
सुरुमा त गभर्नर भयो होला बिचमा,
होइन, त्यो त राजीव गान्धीको पाला होइन, उनीलाई ल्याइयो। तर पछि आएर 10 वर्ष उनी प्रधानमन्त्री भए। समाजवादी डिपार्चर पनि गराए, उदारवादी डिपार्चर पनि गराए, 10 वर्षसम्म अल्मल्यको अल्मल नै पनि बसे। त्यसकारण विज्ञहरूलाई के रहेछ भने पोलिटिसियनहरूले यो डिपार्चर चाहियो भनेर भनेपछि उनीहरूले त्यसमा पोलिसी इन्जिनियरिङ गर्दा रहेछन्। अल्टिमेट डिसिजन विज्ञहरूले नै गर्नु पर्यो भने उनीहरूका अगाडि 10वटा विकल्प हुन्छन्, ती विकल्पहरू हेर्दा हेर्दै अल्मलिने रहेछन्। मैले चाहिँ इतिहासबाट सिकेको यो हो। त्यसकारण उहाँ विज्ञ भएर अल्मलिनु भयो कि जस्तो लाग्छ। उहाँलाई सरकारले सुको पैसा खर्च नगरी काठमाडौँमा मेट्रो ट्रान्सपोर्ट सिस्टम डेभलप हुनु पर्यो, सरकारले सुको पैसा खर्च नगरी नेपालमा पेट्रोलियम रिफाइनरी आउनु पर्यो, सरकारले सुको पैसा खर्च नगरिकन युरिया फर्टिलाइजर एमोनिया सिन्थेसिस चाहियो, सरकारको पब्लिक डेप्ट महेन्द्र राजमार्गको घट्नु पर्यो भनेर त्यो निर्देशन सायद एपेक्स लिडरसिपबाट दुईजना मध्ये एकजनाले दिएको भए अर्को किसिमले आउँथ्यो होला। उहाँले फ्री ह्यान्ड बनाउँदाखेरि उहाँ कतै अल्मलिनु भयो कि अब चाहिँ त्यसरी यो करेक्सन होस् भन्ने म चाहन्छु। यो एकदम कमन सेन्सको कुरा। यसलाई इकोनोमीको त ठुल्ठुला पोथी पढ्नु पर्दैन, संसारलाई हेरेर बुझ्न सकिने कुरा हो। न विनोद चौधरीले इकोनोमिक्स पढायो, न उमेश श्रेष्ठले इकोनोमिक्स पढायो, न अरुण सुवेदीले इकोनोमिक्स पढायो, अहिले कहाँ बिजनेस टाइकुन कसैले, न मिनबहादुर गुरुङले इकोनोमिक्स पढायो, न चन्द्र ढकालले इकोनोमिक्स पढायो,
न मिनबहादुर गुरुङले पढायो, न त चन्द्र ढकालले, न शेष खले अहिले दक्षिण एशियाकै सबभन्दा प्रतिष्ठित होटल आउँदैछ,
न शेष घलेले पढायो, न संसार अमेरिकालाई परिवर्तन गर्ने डिलानो रुजवेल्टले पढायो, फेरि अर्को परिवर्तन गर्ने न के अरे रेगनले पढायो हो है, ती त कर्पोरेट मान्छेहरू भए, न मार्गारेट थेचरले पढायो, न नरेन्द्र मोदीले पढायो।
एलन मस्क।
अध्यक्ष स्याबिङको म एकाडेमिक बारेमा मलाई थाहा भएन, न पार्कचुङलीले पढायो हो, न महाथिर मोहम्मदले पढायो, ऊ त थियोलोजी, न ली क्वान युले पढायो, त्यस कारण कानुनको विद्यार्थी।
कानुनको विद्यार्थी हो,
त्यस कारण पोलिटिसियनले डेस्टिनेसन निर्धारण गर्ने हो, त्यसलाई फ्रेमिङ गर्ने र इन्जिनियरिङ गर्ने काम गर्ने एक्सपर्टको काम हो। त्यस कारण मेरो बालनजी र रविजीलाई मेरो सादर अनुरोध छ, डेस्टिनेसन निर्धारण गर्नुहोस्। तपाईँहरू एक्सपर्टलाई डेस्टिनेसन निर्धारण गर्न दिनुभयो भने एकदमै अल्मलिँदो रहेछ त दुनियाँले। मैले धेरैवटा नजिर अगाडि लिएर आएँ। एउटा अहिले जेभियर मिलेई बाहेक सायद इकोनोमिस्ट कोही पनि छैनन् होला लिडरसिपमा। मैले त इकोनोमिक्स पढेका मान्छेको अवमूल्यन गरेँ होइन, म त झन् त्यत्रो पठित मान्छे नै होइन।
केमिस्ट्री पढाए मान्छे,
अनि म त एसएलसी भन्दै हुन्छ मलाई त केमिस्ट्री र मैले भनिरहेको कुराको के सम्बन्ध छ? मलाई प्रमाणपत्रको कुनै अहङ्कार छैन।
बडो गजबसँग भन्नुभयो यो दोस्रो अध्याय पनि तपाईँले
हजुर, धन्यवाद।
ससम्मान होइन, स्वर्णिमजीले सुन्दा पनि उहाँसँग विकल्प नभएर होइन, बढी विकल्प भएर चाहिँ यस्तो भयो।
ससम्म होइन, बढी विकल्प भएर आउनु। त्यसै भएर उहाँले बोल्नु नै भएको थियो पेगिङ सिफ्टको कुरा। मैले त कति वर्ष भयो भन्नु त, 15-16 वर्षभन्दा बढी भइसक्यो पेगिङ सिफ्ट गर्नुपर्छ भनेर। आज पेगिङ सिफ्ट गरेको भने एनसी र आइसी बराबर हुन्थ्यो, त्यसको मार्केटको इम्प्याक्ट के हुन्थ्यो त्यतिखेर गरे भए। त्यसो यी धेरैवटा डिपार्चरको अपेक्षा थियो। सायद अपेक्षा गर्नु मेरो चाहिँ मतलब चाहिँ गल्ती भयो कि, तर अहिले पनि मेरो अपेक्षा छ, यो जनताको पनि अपेक्षा हो। एक चिजको लोकप्रियता त होला, तपाईँले चाहिँ म त बेत बसिसकेका उद्योग चलाउँछु भन्ने कुरा, तर अब टेक्नोलोजी र स्केल अफ इकोनोमीको कारणले पनि ती चल्दैनन् कि। महत्त्वपूर्ण भने टेक्नोलोजिकली कति एडभान्स भइसक्यो, त्यस कारण फर्दर तपाईँले चाहिँ जुन एसेट मोनिटाइजेसन गर्नु भनेको थियो, केही एसेट मोनिटाइजेसन र विनिवेश त गर्नुभयो उहाँले, तर त्यो सँगसँगै मनीको एसेटाइजेसन पनि गर्नुभयो। अब पावर ट्रेडमा पैसा हाल्छु भनिराख्नु भएको छ, अब पैसा आउँछ कसरी? कर तिर्ने त हामीहरू नै हौँ नि। त्यस कारण 1400 बिलियन कर नै पनि मलाई गरिराखेको देखाएको छैन। अब फेरि पपुलेसन सानो छ, कन्जम्सन बढ्ने सम्भावना कमजोर देख्छु म इन्डिरेक्ट ट्याक्सको लागि।
पुँजी बजार सामान्यतया यत्रो ठुलो सरकार आएपछि उत्साहित हुनुपर्ने, बजेट पर्खिएको थियो, बजेट पछाडि पनि पुँजी बजार त निराशै भयो।
मैले अघि भनिसकेँ त निराश। एफआइआईलाई दिएर अरू चाहिँ म त त्यो जति एकदम एक्सट्रिमली रेगुलेट गरेको छ नि सेभनले, त्यसलाई चाहिँ अलिकति लिबरल गरेर नयाँ प्रडक्टहरू आयो भने त भाइब्रेन्ट भइहाल्छ पुँजी बजार। पुँजी बजार भाइब्रेन्ट हुनु पर्यो, कमोडिटी एक्सचेन्ज खोलिनु पर्यो होइन। अस्ति चाहिँ मेरो एउटा भाषणमा मैले कुरो उठाएको छु, त्यो कुरो यहाँ पनि उठाइदिउँ, तपाईँका दर्शकहरूले सुन्नुहोस्। म चाहिँ छोरीको कन्भोकेसनमा गएको, युनिभर्सिटीको लन्चमा एकछिन बसेँ। छोरी प्रोफेसरसित भेट्न गएँ छोरी।
अमेरिकामा।
त्यहाँ बस्दाखेरि लन्चमा चाहिँ ट्रेडिङ रुम रहेछ क्या, ट्रेडिङ लन्च पनि रहेछ सँगै। त्यहाँभित्र पस्या विद्यार्थीहरू ट्रेडिङ गरिरहेका रहेछन्, माथि सबै चाहिँ स्क्रोल भइरहेको छ, नासड्याक कसरी चलिरहेको छ, वाल स्ट्रिट कसरी चलिरहेको छ, त्यहाँका चाहिँ मतलब स्टकहरू कसरी चलिरहेका छन्, क्रिप्टो कसरी चलिरहेको छ होइन, कमोडिटीमा ब्रेन्ट क्रुडदेखि टिएक्सआईहरू कसरी चलिरहेका छन्, क्रुड कसरी चलिरहेको छ, अनि तपाईँको चाहिँ मतलब के अरे बुलियन्सहरू कसरी चले, प्यालेडियम, प्लेटिनियम होइन, गोल्ड, सिल्भर, एभ्रिथिङ कसरी चलिरहेको छ, सारा आइरहेको छ। र उनीहरूलाई जे जेमा उनीहरू ट्रेड गर्न मन लाग्छ त्यहाँ कम्प्युटरमा बसेर त ट्रेडिङ रुममा विद्यार्थीहरू ट्रेड गरिरहेका छन्। त्यो यहाँ गर्न सकिन्छ नि। अब 20 वर्षदेखि चाहिँ म त लिबरल इकोनोमीको एल पनि पढाउँदैन टियुको डिपार्टमेन्ट, टियुमै त्यो रुम बनाइदिए हुँदैन अहिले। त्यसको कत्रो इम्प्याक्ट हुन्छ भन्नुहोस् त। नसकिने हो र के त, ठुलो कुरै छैन। ल यस्तो रुम बनाउनु पर्यो भने ब्रोकरहरू मिलेर बनाइदिन्छन् कि त्यहाँ त्यो रुम।
बनाइदिइहाल्छन् नि।
त्यसरी डिपार्चर त्यसरी तय गर्नु पर्यो। अब वैकल्पिक वित्तहरूमा एउटा केही सकारात्मक पनि छन्, जस्तो म त वाक्क दिक्क भएको नि त, ग्रिन क्लाइमेट फन्डमा चाहिँ प्राइभेट सेक्टरलाई एक्सेस दिएन। कतिसम्म भन्नुहुन्छ भने विष्णु पौडेलले बारम्बार रिक्वेस्ट गर्दाखेरि पनि सहसचिवले फेरि हामीहरूलाई एक्सेस दिने होइन, जलस्रोत मन्त्रालयलाई डिरेक्ट एक्सेस एन्टिटी बनाउनु पर्ने कि अर्को मन्त्रालयलाई, त्यसको लागि एनओसी मात्रै दिनुपर्ने। त्यति दिएको भए जलस्रोत मन्त्रालय डिएई भएर हामी जस्ता धेरै प्राइभेट सेक्टरका परियोजना ग्रिन प्रोजेक्टहरूले प्रिपेरेटरी फन्ड ग्रिन क्लाइमेट फन्डबाट पाइन्थ्यो। त्यति पनि सहजीकरण गरिएन क्या। ब्युरोक्राटहरू त्यसै तपाईँको घोषणापत्र ब्युरोक्राटले लागू गर्दैन भनेर म जङ्गिया होइन नि त। सबै मन्त्रालयमा विभागीय प्रमुख, सचिव र कानुनको प्रमुख बाहिरबाट प्रधानमन्त्रीले आफ्नो टिम लिएर आउनुपर्छ। प्रधानमन्त्री वैधानिक रूपमा र संवैधानिक रूपमा कमजोर छ, यसरी शासन पनि चल्दैन, डेलिभरी पनि हुँदैन। अहिले प्रचण्ड जनमत र प्रधानमन्त्रीको एटिच्युडले अलिकति दबेको परिस्थिति होला, तर संवैधानिक रूपमा र वैधानिक रूपमा त प्रचण्ड अहिले हिजो शेरबहादुरजी र ओलीजीको जति अधिकार थियो बालेनजीको पनि त्यति नै त हो नि। त्यसकारण यो परिस्थितिबाट चल्दैन मुलुक, डेलिभरी पनि हुँदैन, सबै दायित्व प्रधानमन्त्रीले लिनुपर्छ, निर्णय ब्युरो लोकसेवा आयोग पास गरेको मान्छेले गर्छ। त्यसकारण यी यावत कुराहरूमा नयाँ डिपार्चर चाहिँ तय गर्नुपर्छ। अब इकोनोमिक पोलिसीमा त मैले आफ्नो नाराजगी त भनिहालेँ, ठिकै छ। जिसिएफमा चाहिँ प्राइभेट पनि उहाँले एक्सेस दिनुभएको छ, अरू पनि धेरै कुराहरू छन्। तर के छ भने प्रशंसाभन्दा यस्ता कुराहरूमा चाहिँ क्रिटिकल टिप्पणी महत्त्वपूर्ण हुन्छ। स्वर्णिमजीलाई
फेरि पनि यो बजेटका 5वटा राम्रा पक्ष र 5वटा चाहिँ गर्नै नहुने अथवा गर्नै पर्ने तर गर्नै नगरेका कुराहरू पुनश्च भए पनि दोहोरिए भए पनि।
होइन, यस्ता पाँचवटै त भन्न सक्दिनँ म, होइन, कति कति हुन्छ भन्दै जाँदा कतिवटा हुन्छ होइन।
ल 6, 7, 8 जति होस्,
एउटा गर्नै पर्ने नगरेको त एक एफआइआई, दुई उहाँहरूको घोषणापत्रमा भएको डिजिटल एसेटको लिबरलाइजेसन, त्यसमा धेरैवटा परे, तीन एसेट मोनिटाइजेसन, है, यी तिनवटा गर्नै पर्थ्यो। चार पेगिङ सिफ्ट गर्नै पर्थ्यो, अहिले नयाँ डाइमेन्सन सुरु हुन्थ्यो।
जोखिम न्यूनतम थियो भन्ने पनि छन्, किनभने यसले सुरक्षा त छ, आनन्द छ भारतसँग पेक गरेका कारणले।
त्यो अल्छीहरूले दिने तर्क हो, समाजवादीहरूले। किन समाजवादी सिद्धान्त अल्छी सिद्धान्त हो, सरकारले गर हामी सुतेर बस्छौँ भन्ने सिद्धान्त न हो, ती अल्छीहरूले दिने कुरा हो, आफू मेहनत नगर्नेहरूले है। अर्को गर्नै नहुने काम भएको चाहिँ मनीको एसेटाइजेसन गर्नै नहुने काम।
त्यसलाई अलिक व्याख्या गर्नु त।
त्यो भनेको चाहिँ के भने अब पावर ट्रेड प्राइभेट सेक्टरलाई पनि दिन्छु भनेको छ, अनि आफै पावर ट्रेड गर्छु पनि भनेको छ। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट त्यो हटाउनै पर्ने नहटेको हो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट। अब सरकार रेगुलेटर हो कि कम्पिटिटर हो त?
दुइटै हो, दुइटै भइरहेछ, हुनुपर्ने रेगुलेटर मात्रै हो।
दुइटै भइरहेको छ, हुनु भएन, रेगुलेटर हुनुपर्ने हो नि त। जस्तो कि ट्रम्पले डिजिटल एसेटको कुरा अगाडि आउँदा पहिलेको त्यो जुन विरोधाभास थियो त्यसलाई हटाइदिए। जब कर्पोरेट सेक्टरबाट आएको डिजिटल एसेटलाई स्ट्राटेजिक डिजिटल एसेट भनेर राज्यले पनि इन्भेस्ट गरिरहेको छ र त्यसलाई रेगुलेट राज्यले गरिरहेको छ भने राज्य आफैले डिजिटल एसेट डिजिटल करेन्सी अगाडि आउनु हुँदैन भनेर सिबिडिसीलाई उनले डिस्कन्टिन्यू गरे, ब्यान गरे। सिबिडिसी छैन अहिले, युएसडिसी तपाईँले भेट्नुहुन्न। अनि त्यो कुरा हामीले त ग्रहण गर्नु पर्यो नि यस्ता कुराहरू। अथवा बारम्बार भन्छ अब मारुति सिमेन्टबाट कर लिने, सौर्य सिमेन्टबाट कर लिने, अनि त्यही कर दिएर चाहिँ उदयपुर सिमेन्ट चलाउने के जरुरी छ?
उदयपुर सिमेन्ट
त्यसलाई अलग किसिमले एसेट मोनिटाइजेसन गर्नुहोस्। अब यत्रो चाहिँ म त वाणिज्य ब्याङ्कमा आइपिओ जारी गरे भइहाल्छ नि, सरकारले किन पैसा पम्प गर्नु पर्यो?
र किन लोभ गरेर चाहिँ दुई तिहाईकोले म्यानेजमेन्ट कन्ट्रोल गर्ने गरी मात्रै तपाईँले विनिवेश गरेको टेलिकम, नेप्सेलाई किन विनिवेश नगरेको? नेप्सेलाई विनिवेश गरेर अर्को एउटा स्टकको फ्लोर, स्टक एक्सचेन्ज खोलेर दुईटा प्रतिस्पर्धा गराउनु पर्दैन, त्यो किन नगरेको? यस्ता तमाम प्रश्नहरू छन्।
राम्रा चाहिँ?
हजुर, राम्रा भनेको चाहिँ अब जीसीएफमा एक्सेस दियो होइन, लिमिटेड, अब अलिकति केही जस्तो विनिवेश थोरै भए पनि सुरु भएको छ विनिवेश, केही एसेट मोनिटाइजेसन पनि गर्छु भनेको छ 7-8वटा कम्पनीका, यस्ता केही राम्रा विषयवस्तुहरू पनि छन्।
राम्रा चाहिँ?
ट्याक्स अब कन्ज्युमरको हिसाबले भन्नुहुन्छ भने ट्याक्सको थ्रेसहोल्ड बढाइदिएको छ, त्यो पनि एउटा राम्रै छ। अर्को कुरा चाहिँ अब कन्ज्युमरलाई अलिकति मार्का पर्ने भन्नुहुन्छ भने फेरि विद्युतमा पनि भिएटी लगाइदिएको छ, एजुकेसन र हेल्थमा पनि लगाइदिएको छ होइन। त्यसले गर्दाखेरि तब मोरलेस अब अर्को कुरो चाहिँ सबैभन्दा ठुलो कुरो क्यापिटल एक्सपेन्डिचर चाहिँ सरकारले गर्न सक्दैन भनेर त्यो लिमिटेसन बुझेर क्यापिटल एक्सपेन्डिचर प्राइभेट सेक्टरलाई दिनु पर्थ्यो, त्यो दिइराखेको छैन होइन। रोडमा, रेलमा, एयरपोर्टमा खोल्छु त भनेको छ एसेट मोनिटाइजेसन गरेर पोखरा एयरपोर्ट, तर खोलेर त त्यति पैसा कसैले पनि लिँदैन त्यो एयरपोर्ट। बिड गर्दाखेरि जति पैसा आफ्नो लागत पुग्दैन त्यति चाहिँ हामी भाइबिलिटी ग्याप फन्डिङ दिन्छौँ भनेर त्यो कुराहरू आएको छैन। अब यसलाई चाहिँ म त मोडलिङ गर्दाखेरि आउला, अपेक्षा गरौँ, त्यस्ता केही सकारात्मक कुराहरू पनि छन्। तर मान्छेले जुन सकारात्मक सबै कुरा सरकारले गर्छु भन्दाखेरि आनन्द लागेको छ, त्यो चाहिँ गलत हो, त्यसलाई चाहिँ सकारात्मक भन्दिनँ म। Too good to be true हुन्छ त्यो।
तपाईँले बारम्बार र हामीसँगकै कुराकानीमा पछिल्लो 15 वर्ष यता भन्ने गर्नुभएको थियो, देश यो गतिले भनेको जम्मा जम्मै दुईटा मूलभूत नीति, अर्थनीति र परराष्ट्र नीति, यी दुईटा कुरा पुनरावलोकन नगरौँ भने देश भड्खारोमा जान्छ भन्नुहुन्थ्यो।
गयो त। आज यसपालिको जिडिपी ग्रोथ कति हुन्छ, पब्लिक डेप्ट कसरी बढिरहेको छ, आज पुँजी पलायन कसरी भइरहेको छ, प्राइभेट सेक्टरको मनोबल कहाँ पुगिरहेको छ, युवाहरूले किन विद्रोह गरे? मैले असङ्गठित विद्रोहको कुरा कहिलेदेखि उठाएको थिएँ? अब मान्दैन त, नमाने के गर्न त? म त तृणमूल मानिस हो, सडकको मान्छे हो। मेरो राष्ट्रको अथोरिटीको हिसाबले यहाँभन्दा माथि जाने ठाउँ अरे तल जाने ठाउँ छैन, माथि म आउन्न। अब गुजाराका लागि मेरो स्वरोजगार गरिराखेकै छु।
एउटा खुसीको कुरा चाहिँ ती दुईटा नीतिमध्ये विदेश नीतिको चाहिँ
डिपार्चर सुरु भयो। अर्को चाहिँ के छ भने नेपालको आर्थिक अवस्थालाई प्रतिकूल बनाउनका लागि नन फिस्कल र नन मोनिटरी फ्याक्टरहरू छन्, तिनीहरूको पुनरावलोकन गर्छु सबैको भनेको छ सरकारले। त्यो एउटा धेरै सकारात्मक कुरा छ कि बजेटभन्दा धेरै सकारात्मक कुरा त्यो छ। जस्तो सनसेट ल ल्याउने, त्यसमा चाहिँ सारा यो वन र वातावरण र भूमि सम्बन्धी ऐनले सारा इन्फ्रास्ट्रक्चरलाई अगाडि बढाउनलाई, इन्डस्ट्रीलाई अगाडि बढाउनलाई जुन प्रतिकूलता निर्माण भएको छ, यो वातावरणको दबदबा, वातावरणवादको दबदबा भन्छु, त्यसले त दुईवटा रिजल्ट दियो नि त हामीहरूलाई। एउटा गाउँमा मान्छे बस्नै नसक्ने बनाइदियो, वातावरण बनाइदियो होइन, बाँदरवादमा परिणत भयो गाउँका लागि वातावरणवाद। अनि पपुलेसन सेन्टरमा इन्फ्रास्ट्रक्चर र इन्डस्ट्रीलाई यति धेरै व्यवधान निर्माण गरिदियो कि तिनीहरूले परियोजना नै सुरु गर्न नसक्ने स्थिति भएको हुनाले पपुलेसन सेन्टरमा आएर जागिर पनि नपाउने स्थिति निर्माण गरिदियो। गाउँमा एग्रिकल्चरमा बसौँ भने बाँदरले बस्नै नसक्ने स्थिति निर्माण गरिदियो। हाइपर इन्भाइरोमेन्टलिजमको वातावरण देब्रेवाद भन्ने नि, इन्भाइरोमेन्टल लेफ्टिजमको कुल परिणाम नेपालीहरूले पाएको यति नै होइन, यति दुईटा, जङ्गल बढो, जङ्गल बढो, जङ्गल बढो। जङ्गल त संसारमा अरू ठाउँ पनि बढाएको छ। अमेरिका जङ्गलै जङ्गल छ, मलेसियामा जङ्गलै जङ्गल छ, इन्डोनेसियामा जङ्गलै जङ्गल छ, अमेजनमा जङ्गलै जङ्गल छ। तर नेपाली पिपुललाई चाहिँ के दिनुभयो तपाईँले? त्यसो यसबाट मुक्त गर्नुपर्छ भन्ने कमसेकम सरकारको सोच र अब प्लानिङ कमिसनका मित्रहरूसित मेरो संवाद हुँदाखेरि त्यसमा उहाँहरू स्ट्रङली उभिनु भएको छ। त्यसकारण त्यो एउटा चाहिँ एउटा पोजिटिभ रिजल्ट आउँछ। त्यसले बजेटले पनि त्यो कुरालाई रिफ्लेक्ट गरेको छ, सबै सहजीकरण गर्छौँ भनेर। त्यस्ता सकारात्मक कुराहरू धेरै छन्। तर यो डिपार्चरको लागि 48 सालको जस्तो जुन मैले डिपार्चर एक्सपेक्टेसन गरेको थिएँ त्यो चाहिँ भएन भन्ने मेरो गुनासो हो। तर त्यसलाई पनि अहिले कुनै के अरे समय घस्किसकेको छैन। मध्यावधि मूल्याङ्कनमा पनि गर्न सक्छौँ, प्राइम मिनिस्टर एड्रेसबाट पनि त्यो अगाडि आउन सक्छ, बिस्तारै बिस्तारै अब लको रूपमा पनि अगाडि आउन सक्छन्। यो भएन त डिजिटल एसेटको भोलि ल पास भयो भने त आयो नि त।
बजेटमाथिका सार्वजनिक टिप्पणी धेरै सुन्ने, तर पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डे र अरुणकुमार सुवेदी जस्तो सपाट, विहङ्गम र लसमसमा चाहिँ कमैको सुन्न पाइयो।
धन्यवाद त्यसका लागि। अब अर्थशास्त्र पढेका मान्छे त प्राज्ञिक रूपमा म बजारमा प्रशस्त भेट्छु। अब यो 20 वर्ष बिचमा टियुबाट अर्थशास्त्र पढेको मान्छेको चाहिँ केही पनि अपेक्षै नगर्नुहोस्, उनीहरू सबै मार्क्सिस्ट छन्, राज्य नियन्त्रित हुनुपर्छ भन्ने है। त्योभन्दा बाहिरका अर्थशास्त्र पढेका मान्छेहरूको टिप्पणी सबैको त मैले हेरेको छैन, तर बाहिरबाट अर्थशास्त्र पढेको मान्छेले नेपालको चाहिँ अर्थतन्त्रलाई र यसको रियालिटीलाई कति बुझेको छ त्यो चाहिँ महत्त्वपूर्ण कुरा। अब अर्थशास्त्रमा पिएचडी नै गरे पनि तपाईँ जुम्लाको क्रप साइकल र सप्तरीको क्रप साइकलको बारेमा उसलाई ज्ञानै भएन भने त के चाहिँ उसले नीति र विधि बनाउला र बजेट कसरी एलोकेट गर्ला। नेपालको खानीको बारेमा ज्ञानै भएन भने एमआइटीको अर्थशास्त्र र नेपालको खानीको अर्थतन्त्र तारतम्यता त हुनु पर्यो नि त।
तारतम्यता त हुनु पर्यो,
तर यस्ता धेरै विषयहरू छन्। अब सुरेन्द्रजीको त सुनेको थिएँ मैले,
किनभने कर्मचारीको तलब र सामाजिक सुरक्षा भत्ता बाहेक छुट्याउँदा त तपाईँको पुँजीगत खर्चै छैन, स्रोतै छैन। अनि त्यहाँबाट
अनि खर्च यसको त एउटा रिजल्ट मैले अब फेरि दोहोऱ्याएँ कि तपाईँले पब्लिक डेप्ट 600 देखि 800 बिलियनले बढ्छ कि तपाईँले खर्च नगरेर पहिलेकै बजेटको कायदा भएको छ नि, बजेट खर्च भएन भन्यो परियोजना ब्रट फरवार्ड गर्यो, बजेट खर्च नभएपछि त तिर्न परेन नि त, स्रोत छैन खर्च गरेन, कि त्यो गर्नु पर्यो। त्योभन्दा तेस्रो विकल्प त देख्दिनँ म।
विदेश नीति बढाइ टुङ्ग्याउँ। यो परराष्ट्र सम्बन्धको डिपार्चर भनेर भनिरहँदाखेरि यसलाई एउटा पार्टीले अङ्गीकार गरेको छ, त्यसलाई अरू पार्टीका शीर्ष नेताहरूले सायद आफूलाई अवमूल्यन ठानेका कारणले रासोपाले बोलाएकोमा अरू आफूभन्दा कनिष्ठलाई पठाएका छन्। हर्क साम्पाङजीले त पार्टीले नै बहिष्कार गरेर गएन, त्यसको पनि अर्थ होला कि त्यो एउटा खालि स्टन्ट मात्रै भनेर बुझेर त हुँदैन होला। त्यसैले यो परराष्ट्र सम्बन्ध भनेको एउटा पार्टीको मात्रै होइन, राष्ट्रिय विषय बन्नु पर्थ्यो। राष्ट्रिय विषय बन्नलाई कङ्ग्रेस, एमाले, माओवादीले किन त्यो अग्रसरता नलिएका?
यो इलेक्टोरल सकबाट बाहिर निक्लिन नसकेका हो कि अहिलेसम्म। तर मेरो त अझै पनि अपिल छ, उहाँहरूले के भने पार्टीसित, रविजीसित अथवा प्रधानमन्त्रीसित यसको बारेमा उहाँहरूले विहंगम 1 to 1 छलफल गर्नुपर्छ। मिल्छ
प्रधानमन्त्रीसँग त उहाँहरूको अग्रसरता भन्दा पनि प्रधानमन्त्री आफैले इच्छा गर्नुभयो भने मात्रै सम्भव छ।
त मलाई थाहा छैन, तर अहिले अपोजिसन पार्टीको चाहिँ सभापतिले नै भेटेर छलफल गर्नु पर्यो भने त्यति पोलिटिकल कर्टसी प्रधानमन्त्रीले देखाउन्नन् भन्ने मलाई लाग्दैन।
कस्तो देख्नुहुन्छ आउने दिन कसरी अगाडि बढ्छ समग्रमा यो विदेश नीति, अर्थनीति भन्दा पनि अथवा यी सबैलाई आधारमा मान्नु
अनि विदेश नीति र अर्थनीति नै के अन्तर्राष्ट्रिय राजनीति एकदम पेचिलो अध्यायमा प्रवेश गरेको छ र इकोनोमी पनि पेचिलो अध्यायमा प्रवेश गरेको छ, तर व्यवस्थापन सहज छैन। त्यसो विदेश नीतिमा हामीहरूले डिपार्चर केही सुरु गरेका छौँ, अब अर्थनीतिमा पनि डिपार्चर सुरु गर्नुपर्छ। एकदम गाह्रो छ। हाम्रो त इन्डिया आश्रित अर्थतन्त्र हो, इन्डियाको अर्थतन्त्र पनि अब इन्डियाको कारणले होइन, अन्तर्राष्ट्रिय कारणले सकसमा परिरहेको छ। चाइनिजहरूलाई पनि एक किसिमको सकस छ र यो अब गल्फमा पनि जहाँ हाम्रो चाहिँ सबभन्दा ठुलो रेमिटेन्सको स्रोत छ त्यहाँ पनि एक किसिमको सकस छ। यो अब आर्ट अफ सर्भाइभल यतिखेर हाम्रो के हो, त्यसलाई चाहिँ मेजर कुरो के, मनी स्पिक्स।
सरकारले विशेष गरी अब तपाईँले यो विदेश नीतिमा डिपार्चर गरौँ भनेर यति सकारात्मक कुरा गरिरहँदाखेरि सरकारका आगामी 5 वर्षका मोटा मोटा लक्ष्य के के हुनुपर्छ?
मोटा मोटा लक्ष्य भनेको त अघि भने नि बजेटमा जे जे ल्याप्सेस छ त्यतापट्टि जानु पर्यो।
त्यसलाई सुधार्न तपाईँले भने जस्तो अर्थमन्त्री यदि विज्ञ हो भने विज्ञलाई एउटा परिधि दिने, एउटा लक्ष्य दिने, यो मलाई चाहियो भन्ने, अनि मात्रै त्यो पुरा हुन सक्छ।
विज्ञलाई अब्जेक्टिभ दिने, त्यो अब्जेक्टिभ अनुसारको पोलिसी इन्जिनियरिङ तिमी गर भनेर भन्ने विज्ञलाई,
विज्ञ आफैलाई चाहिँ लक्ष्य नदिने, किनभने ऊ अल्मलिन्छ,
त्यो अल्मलिन्छ। इन्जिनियरलाई पनि अन्टरप्रिनरले म यो गर्न चाहन्छु, यसको बारेमा त तिमी चाहिँ नि राय सुझाव र यसको टेक्निकलिटिजको बारेमा ब्रिफिङ गर भन्ने हो। चार्टर एकाउन्टेन्टलाई पनि त्यही, यो गर्न आँट्ने, यसको चाहिँ वित्तीय स्वरूप कस्तो छ ल भनेर देखाऊ भनेर भन्ने हो नि त।
आफै योजना बनाउनु दिने होइन,
अब म यस्तो गर्न चाहन्छु के गरौँ भनेर इन्जिनियरलाई सोध्यो भने इन्जिनियर पनि अल्मलिन्छ, 10वटा कुरा गरिदिन्छ, चार्टर एकाउन्टेन्टले पनि 10वटा कुरा गरिदिन्छ।
10वटा कुरा गरिदिन्छ उसले, मलाई यो चाहियो
यो चाहियो।
भन्दै हुनुहुन्थ्यो तपाईँले। 5 वर्षका मोटा मोटा लक्ष्य के के हुनु पर्यो,
5 वर्षको मोटा मोटा लक्ष्य भने त पब्लिक डेट घटाउने, कर्पोरेट लगानी बढाउने, लिबरलाइजेसनमा जाने, एग्रिकल्चर सब्सिडी बढाउने, कर्मचारीको तलब बढाउने, पेन्सनहरू बरु चाहिँ मतलब सोसल सेक्युरिटी बढाउने, मेडिकल इन्सुरेन्स बढाउने, यस्तो क्षेत्रमा सरकार जाने, बाँकी इन्फ्रास्ट्रक्चर र कर्पोरेट सेक्टर सबै चाहिँ निजी क्षेत्रले गर्ने, त्यसका लागि प्लानिङ गर्नुपर्छ।
स्रोत कहाँबाट ल्याउनु त त्यति धेरै गर्ने भन्दा?
अनि तपाईँले क्यापिटल एक्सपेन्डिचर सरकारले नगरेपछि त्यहीँबाट करको रूपमा आइहाल्छ नि। 1 अरब क्यापिटल एक्सपेन्डिचर निजी क्षेत्रले गर्यो भने 14.5 करोड त सरकारले आउने हो, र त्यही 1 अरब सरकारले गर्यो भने चाहिँ 1 अरब हालेर 14.5 करोड आफैले लिने हो। फेरि के हो त?
अनि त्यति त कहाँ हुन्छ र? उसले 1 अर्बमा गर्ने काम सरकारले 4 अर्ब खर्च गर्दा पनि हुँदैन। हाम्रो त त्यही देखिया छ नि त।
अब त त्यही देखिया छ, त्यही देखिया छ। अझ तपाईँले त
होइन, मैले भोगेको कुरा गरेँ
होइन त किन भोगेको डाटा हामीहरूका अगाडि छँदैछ नि।
हो नि।
चमेलिया कतिमा बन्यो, प्राइभेट सेक्टरले हाइड्रो पावर कतिमा बनाएको छ हेरे भइहाल्छ। कम्तीमा पनि सरकारको इस्टिमेसनभन्दा 80% भन्दा तलमै प्राइभेट सेक्टरले बनाउँछ हरेक प्रोजेक्ट। अब अहिले तपाईँ चाहिँ जस्तो अब के अरे रिजर्भोयर बनाउँछु भनिराख्नु भएको छ, रिजर्भोयरमा त पानीको पनि मोनिटाइजेसन गर्नुहोस् र पानीको जति मोनिटाइजेसन हुन्छ र लोवर रिपेरियन बेनिफिट हुन्छ, स्टेट अफ इन्डिया र स्टेट अफ नेपालले त्यसको मात्रै पैसा पे गरिदियो भने इनर्जी मात्रै बेच्नका लागि त प्राइभेट सेक्टरले इन्भेस्टमेन्ट गर्छ, त्यसले भाइबिलिटी ग्याप फन्डिङको काम गर्छ। रिजर्भोयर बनाउँदाखेरि त पानी त मोनिटाइज हुनु पर्यो नि, होइन भने 20-21 रुपियाँ पर्छ इनर्जीको cost. Who is going to pay? हेर्नु न, इन्डिया त इनर्जी एक्सचेन्ज, स्टक एक्सचेन्ज जस्तै इनर्जी एक्सचेन्ज छ। कहिलेकाहीँ त 2 रुपियाँ आइसीमा पुग्छ इनर्जीको मूल्य, कहिलेकाहीँ 20 रुपियाँ आइसी पुग्छ। त्यसमा यस्ता तमाम चाहिँ अब पोलिसी रिफर्महरू छन्, इकोनोमिक पोलिसी रिफर्म। यो 63 पछाडिको रेट्रो गियरले यति धेरै आर्थिक क्रियाकलापमा लाई बाधित गर्ने सारा नियन्त्रणात्मक नीतिहरू थोपरिदिएको छ, ती सबैलाई हटाउनुपर्छ।
100 दिन पछाडि हामी कुराकानी गर्ने भनेकै थियौँ, तर यो बिचमा दुईटा महत्त्वपूर्ण कुरा आएका कारणले हो। यद्यपि यो 70 दिनको सरकारको काम गराइलाई तपाईँले प्रतिशतमा भन्न सकिन्छ?
त्यसरी त भन्न सक्दिनँ, मैले त्यसरी तयारी पनि गरेको छैन। म यो दुइटै विषय, म सबै विषयमा म गर्न चाहिँ बोल्न जरुरी पनि छैन। आर्थिक नीतिको विषयमा निराशाजनक, परराष्ट्र नीतिको कस्टमा धेरै आशा र सर्भिस डेलिभरी जस्तो नागरिकता लिने, पासपोर्ट लिने, ड्राइभिङ लाइसेन्स लिने, वाडाहरूको चाहिँ मतलब त्यो सर्भिसहरू, त्यसमा चाहिँ नि धेरै सुधार भएको स्थिति छ।
हस्, समय र संवादका लागि धन्यवाद यहाँलाई।
यहाँलाई पनि धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो विश्लेषक, टिप्पणीकार, अन्तर्राष्ट्रिय मामलाका जानकार। उहाँका अधिकांश टिप्पणी वस्तुपरकै हुन्छन्, आजको झनै वस्तुपरक, किनभने एउटै सरकारका दुईवटा निकायले, विशेष गरी अर्थ मन्त्रालयले गरिरहेका र परराष्ट्र मन्त्रालयले, अझ परराष्ट्र मन्त्रालय भनेको त पुरा सरकारले गरिरहेको कामको एउटा उज्यालो पाटो र एउटा चाहिँ आशातीत रूपमा उज्यालो हुन नसकेको पाटोका विषयमा हामीले चर्चा गऱ्यौँ। अँध्यारोबाट उज्यालोतिरको यो विशेष श्रृङ्खला यति नै। नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।